गुरु नमस्ते। साउन्ड आएको छैन गुरु, किन होला?
नमस्कार सबैजनालाई।
नमस्ते।
अब हामी उपस्थित हुँदैछौँ। अब 2-4 मिनट हामी यसो वेटिङ गरौँ, कोही आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी नरोकौँ। अब हामी हिजो कै विषयतिर जाउँ, उहाँहरू आएपछि केही समयपछि जोड्यौँ। हिजोको विषयमा कसैलाई केही कन्फ्युजनहरू त त्यस्तो छैन नि?
छैन गुरु।
खास विवाह जोराउने एउटा कुरा पढेको थियौँ, अर्को माङ्गलिक दोष भङ्ग हुने कुरा हो। हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ त्यो थियो,
हजुर,
नत्र भनेदेखि अरू त खासै त्यस्ता केही छैनन्। त्यस्तो कहीँ केही हुन्छ भने भन्नुहोस् है।
शनिको अढाइया सम्बन्धी।
यहाँ सबैलाई नमस्कार है।
नमस्कार हजुर।
नमस्ते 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 सर। यसो सर आरामै हुन्छ कि?
हजुर म आरामै छु। अनि हजुर
ठिक छ सर, ठिक छ।
ल यसो भेटघाट गर्नु, हामी अनलाइनमा यसो भेटघाट हुनु पर्यो।
पऱ्यो सर, त्यही त। अब सुरुवात हुँदैछ, हुन्छ सर। त्यसलाई
के छ अलिअलि पहिला पढ्नु भएको अलिअलि?
पढिआएको सर, अलिअलि सर,
हजुर
अलिअलि तालिम लिएर हो, युट्युबबाट अलिअलि सिकेँ। त्यस्तो खासै संस्कृतै होइन सर मैले। ज्योतिष।
संस्कृत त मैले पढेकै, संस्कृत त पढेकै छैन। अब अलिअलि यो ज्योतिष सम्बन्धी अलिअलि यसो क्लासहरू हेर्ने, युट्युबबाट लिने, यसो इन्ट्रेस्ट लगाएर सिक्दै गरेको,
हजुर हजुर, म नि त्यही हो सर, गुरुलाई त्यही त।
पढ्न मन लाग्यो।
इन्ट्रेस्टिङ सब्जेक्ट हो चाहिँ हो यो मेरो लागि।
हजुर
मेरो लागि इन्ट्रेस्टिङ सब्जेक्ट चाहिँ हो कि फेरि मनपर्ने एकदम आफूलाई विषय।
हजुर घर कहाँनिर, बरघाट कहाँनिर?
अगाडि जिमिरे बाटो सर, यसो तल जानु पऱ्यो, त्रिवेणी जाने बाटोमा।
ए ठिकै छ। हामी यसो अनलाइनमा यसो डिस्कस।
मेरो जागिर त परासी हो सर,
हजुर
जागिर त परासी नै हो सर, परासी।
ए केमा के चाहिँ केमा हुनुहुन्छ?
म कोलेनिकामा छु सर।
पोलेनिकामा?
हजुर हजुर, निजामततिर हो सर।
ए पहाड पहाड घर कहाँ पर्यो?
कुन सर? पहाड स्याङ्जा पऱ्यो सर।
म पाल्पा हो, पहाड पाल्पा।
ए पाल्पा कुन ठाउँमा सर?
मेरो त्यही तानसेन नजिकै हो।
ए मेरो
गुरुजी कता हराउनु भयो त नि?
गुरुजी यतै हुनुहुन्छ?
ए गफ सुन्दै हुनुहुन्छ।
होइन, म यहाँ वेट गर्दैछु आउँदै हुनुहुन्छ कि भनेर। यहाँ आइपुग्नुभयो। अब हामी लगभग 7 जना जति भयो।
5जना भयो सर, अब सुरु गर्दा।
अब हामी सुरु गरौँ है।
हस्।
अब मैले अब ज्योतिषको सुरु गर्नको लागि स्क्रिन सेयरै गर्नु पर्यो। म अब त्यतैतिरै लागेँ ल। स्क्रिन सेयर भयो नि है?
हजुर भन्छ हजुर।
ल, अब हामी यो पाटोतिर जाउँ। हामीले हिजो यो माथिको यो साढे साती दशा कसरी हुन्छ भनेर हामीले बुझेका थियौँ है, यहाँसम्म भएको हो नि।
हजुर
अनि साढे साती दशामा यो राशिलाई नलाग्ने भयो भन्ने कुरा नि यहाँ प्रष्ट भयो। जन्मकुण्डलीमा यदि जन्मिँदाखेरि न्वारनको नाम अनुसार चाहिँ, बोलाउने नाम अनुसार होइन, यदि न्वारनको नाम अनुसार चाहिँ त्यो व्यक्तिको स्वगृह भनेको मकर र कुम्भ राशि, त्यसै गरी मित्रगृह भनेको शुक्र र बुधको राशि र उच्च राशि भने तुला भइहाल्यो मित्रको राशि परेको, र तेस्रो छैटौँ र 11औँ स्थानमा शनि भयो भने त्यस्तो अवस्थामा चाहिँ साढे सातीको नकारात्मक प्रभाव लाग्दैन भनेर भनिदिएको छ। तर पनि ठ्याक्कै नलाग्ने होइन, दशा त भयो, तर त्यस्तो अवस्थामा सामान्य थोरै प्रभाव चाहिँ भएको देखिन्छ है।
हजुर।
त्यो अनुभवहरूमा पनि पाइन्छ। भोलि यसो आफूले विचार गर्दा आफूलाई पनि लाग्छ। अब यो शनिको दशा धेरै लाग्छ, यो अब शनिको लगभग 30 वर्षको अन्तरालमा 30 वर्ष बित्दाखेरि शनिको 7.5 भनेपछि 12, 12.5 वर्ष लाग्ने भयो 30 वर्षमा। राशिमा घुम्दै घुम्दै जाँदा शनिको अर्को दशाको हिसाबले त्यो अरू ग्रहहरूको जसरी आउने दशा त छँदैछ शनिको। अब यसमा चाहिँ यो गोचरबाट चाहिँ शनिको दशा एक्स्ट्रा दशा भनौँ न, अरू ग्रहको दशाभन्दा यो विशेष दशा चाहिँ 12.5 वर्ष यो शनिको लाग्ने भयो। 7.5 वर्ष, यसको अढाई अढाइया गरेर 5, 5.5, 12.5 वर्ष।
अढैया पनि 2.5 वर्षको हुन्छ होइन? 5
अढैया भनेकै ढाई वर्ष नै हो कि, त्यही 2.5 वर्ष अढैया भने।
हजुर, सबै 2.5 वर्ष है, 5 वर्ष। हजुर हजुर हजुर।
अनि त्यो दुई पटक लाग्छ, आफ्नो राशिदेखि चौथोमा जाँदा पनि लाग्ने भयो, आठौँमा जाँदा पनि लाग्ने भयो, अनि 5 वर्ष
धनीले त 30 वर्ष 12.5 वर्ष त एक्स्ट्रा दिने भयो है।
अरू ग्रहको भन्दा शनिको दशा बढी मान्छेलाई लाग्ने कारण यो भएर हो क्या। जहिले पनि शनिको दशा लाग्यो भने जस्तो लाग्छ मान्छेलाई,
हो त्यही त, हो त्यही त। अढैया
यो कारणले लाग्छ कि
मेरै अढैया रहेछ गुरु, बल्ल थाहा भयो। मिथुन राशि मेरो अढैया रहेछ अहिले।
हो। त्यो चाहिँ फेरि बिचको समयमा थिएन।
हजुर
अब हेर्नु न, यो मिथुन राशिलाई चाहिँ कहिले थियो भनेदेखि अहिले मङ्सिर 21 गतेसम्म, साउन 21 गतेसम्म थियो र मङ्सिर पछि मात्र लाग्यो।
हजुर हो त।
बिचमा चाहिँ ग्रह उल्टो आइदियो, शनि ग्रह फर्केको थियो, बक्री भइदिएको थियो।
हजुर हजुर
त्योभन्दा त्यो बेला चाहिँ अगाडिको राशिलाई लाग्यो, वृष मिथुनभन्दा पछाडि आएको हुनाले वृषलाई, तुलाभन्दा पछाडि आएको हुनाले कन्यालाई, यसरी
हजुर।
मेरो मङ्सिर 1 गतेसम्म रहेछ, मेरो वृष राशि मङ्सिर 1 गतेसम्म रहेछ।
लाग्यो। हो, साउनदेखि मङ्सिर 1 गतेसम्म थियो। ल, अब यो भइहाल्यो। अब हामी तलतिर जाउँ न। यो नवग्रहको कवचहरू भन्छ, यो हामीलाई खासै त्यति धेरै काम लाग्दैन, राशिफल पढिहालिन्छ, थाहा छँदैछ है।
हजुर,
अहिले स्क्रिन आएको छ कि छैन है? यो
आशा आशा
आछ गुरु।
आएको छ है।
आशा।
के भन्नु त यसले,
Please move this window away from the shared application भन्यो।
अब हटाउने बटन पनि आउँदैन, कसरी जान्छ त?
त्यही त नि।
ल, म एकचोटि स्क्रिनलाई उ गरेर फेरि सेयर गर्छु। ल, अब स्क्रिन देखिया छ नि है अहिले?
हजुर, देखिएछ देखिए।
ल, अब हामी जाउँ। अब हामीले लगभग पात्रको अगाडितिरका विषयहरूलाई सामान्य रूपमा अलिअलि जान्न सक्ने भयौँ, बुझ्न सक्ने भयौँ, यो हजुरहरूले बुझिहाल्नुभयो
हजुर
है।
हजुर हजुर
अब पात्रो हेर्नको लागि यहाँदेखि सुरु हुन्छ। प्रत्येक वर्षको पात्रो चाहिँ यहाँबाट सुरु हुन्छ। यो श्री साके भन्छ, त्यो पात्रोको हामीले अगाडि नै हेरेका थियौँ। यो चाहिँ यस्तो यस्तो संवत्सरहरू भनेर लेखेको छ भनेर 41 42 लेखेको थियो यसपालि, के अरे 42 43, यो 42 भयो, यो चाहिँ सकसम्म।
हजुर।
अब आउँदा 43 आउँछ 78मा, अनि 2077 भइहाल्यो। वैशाख कृष्ण पक्षको यो भयो। चौला गा भने यो विशेष गरेर नेपाल सम्मतहरू हेर्नेले हेर्छन्, यो गाको अर्थ चाहिँ कृष्ण पक्ष भन्ने हुन्छ। चौला भनेको चाहिँ उनीहरूको भाषामा, अब हाम्रो भाषामा वैशाख भनेको जस्तै उनीहरूले चौला भन्छन् यसलाई चाहिँ, वैशाखको कृष्ण पक्षलाई चौला गा भन्छन्। नेपाल सम्मत 1140 भइहाल्यो। इस्वी सम्मत 2020 अप्रिल भयो। कहिलेकाहीँ दुईटा भयो भने चेन्ज हुने बेलामा चाहिँ दुइटै लेखिदिन्छ, यो उत्तरायण वसन्त ऋतु भनेर यहाँ लेखिदियो।
अनि वसन्त ऋतु भनेको अब यो ऊ भएर व्याकरणको नियम अनुसार सन्धि भएर वसन्त र ऋतुलाई वसन्त ऋतु भएको हो।
ए यो चौलागा भनेको यो संवत्सरे अनुसार वैशाख भने जस्तो भन्नुभयो होइन?
अनि त्यो नेपाल सम्मत अनुसार हजुर, त्यो नेपाल सम्मत भनेर चाहिँ यो जुन हेरिन्छ
ए नेपाल। हजुर
यो विशेष गरेर हाम्रोमा भन्दा पनि यो नेपाल सम्मतलाई चाहिँ विशेष गरेर नेवारहरूले हेर्छन्।
हजुर
अनि त्यो नेवारहरूले हेर्दा चाहिँ उनीहरूले चाहिँ यो गा भनेर प्रत्येक पक्षमा आउँछ। हेर्नुहोस् न, अब यो शुक्ल कृष्ण पक्ष भयो, यो चौला गा आयो।
हजुर।
अब त्यसपछि यो शुक्ल के अरे त्यो
नमस्कार, म आज अलि ढिला आएँ बत्तीको कारणले।
ए ठिक छ, उतापट्टि कृष्ण पक्षमा चाहिँ चौला गा भयो।
हजुर।
अब यो चाहिँ थ भयो, बछला थ भन्यो, वैशाख शुक्ल पक्षलाई बछला थ भन्छ।
कृष्ण पक्षलाई चौलागा होइन?
कृष्ण पक्षलाई चाहिँ चौला गा होइन, सबैमा होइन, यो गा मात्र हो, यो चाहिँ पक्ष नै पछि फरक हुन्छ नाम।
हजुर।
अब यो गा र थ चाहिँ फरक पर्दैन। अब यसमा यो वैशाख शुक्ल पक्षमा थ आयो, बछला थ आयो। अब यो कृष्ण पक्षमा, जेठको कृष्ण पक्षमा बछला गा आयो
ए हजुर हजुर।
होइन। अब यसमा तछला थ आयो जेठको शुक्ल पक्षमा, अनि यसमा चाहिँ तछला गा, यो गा चाहिँ गा र थ चाहिँ कृष्ण पक्ष र शुक्ल पक्षको सङ्केत हो। अनि यो के अरे चौला गा, तछला थ यस्ता यस्ताहरू चाहिँ आएको हुन्छन्, जस उनीहरूले प्रयोग गर्छन्। हामीलाई त्यति धेरै यो प्रयोग आउँदैन हाम्रो गणनामा।
हजुर हजुर। ए
वसन्त ऋतु भनिहाल्यो, प्रमादी नामको संवत्सर अहिले चलिरहेको यो लेखिदियो पञ्चाङ्गमा। अनि यो पापाक्षाणी भनेर लेखिदियो। यो चाहिँ के भने यो नक्षत्रहरू हाम्रा ग्रन्थहरूमा यो नक्षत्रहरूलाई चाहिँ शुभ नक्षत्र भनेर पनि बताएका थिए, अथवा कतिपय अवस्थामा यो कुन कुन कामको लागि लिनु भनेर बताइएको नक्षत्रहरू थिए। तर यो पक्षमा यो नक्षत्रमा चाहिँ पाप ग्रहहरूको प्रभाव परेको बेला छ, त्यसकारणले यो चाहिँ पाप नक्षत्रहरू है भनेर चाहिँ लेखिदियो। सकेसम्म यो नक्षत्र भएको दिन अब शुभ कार्यहरू नगर्दा राम्रो। पापर्क्षाणी भने यो मु भने मूल, पुषा भने पूर्वषाढा, उषा भनेको उत्तरषाढा, श्रवण र अश्विनी यो नक्षत्र चाहिँ पापाक्रान्त भयो, पाप ग्रहहरूबाट चाहिँ यो प्रभावित छ नक्षत्र भन्ने अर्थ यसको हुन्छ है।
नक्षत्र कहाँ लेखेछ भन्नुभयो? नक्षत्र।
नक्षत्र ऊ यहाँनिर हुन्छ, योनिर यहाँ नक्षत्र।
हजुर।
पञ्चाङ्ग भनेको तिथि, बार, योग, नक्षत्र, करण, यो पाँचवटा कुरालाई पञ्चाङ्ग भन्छ, थाहा भइहाल्यो।
हजुर हजुर।
हिजो भनेको थिएँ नि होइन, मैले यहीँ भने हो नि।
यो तिथि भन्दाखेरि सोध्नु होला, यो अमावस्या तिथि भनेको औँसी हो गुरुजी?
हजुर
हो, अमावस्या भने औँसी हो। अब तपाईँहरूलाई म यो के के हो भनेर तिथिको यो यसको विस्तृतमा चाहिँ कर्मकाण्डको पुस्तकमा परिचय राखेको छ, हामी कर्मकाण्डको उसमा जाउँला होइन, के के हुन्छन् भन्ने कुरा।
हजुर
यो अहिलेले चाहिँ के बुझ्नुहोस् भने पञ्चाङ्ग भनेको पाँचवटा कुरा हो, पाँचवटा कुराको अङ्गलाई पञ्चाङ्ग भनेको हो। त्यो भने तिथि एउटा, यसमा यो यसलाई पञ्चाङ्ग भनेको कारणै त्यही यहाँ एउटा तिथिको
तिथि
हजुर हजुर।
बारेमा लेखिदियो यहाँ, अनि नक्षत्रको बारेमा लेखिदियो, बारको बारेमा लेखिदियो यहाँनिर, यी बार, तिथि, नक्षत्र तिनवटा भयो।
र तिथि हो यो।
अनि योग यहाँ भयो चारवटा, करण यो भयो पाँचवटा।
करण तिथि बार योग करण नक्षत्र।
हजुर, यो पाँचवटा कुरा भनेको पञ्चाङ्ग हो।
हजुर
यो पञ्चाङ्गमा हेरेर गर्ने यही हो। हाम्रा जति पनि हाम्रा मान्छेको जन्मदेखि मृत्यु पछि पनि गरिने संस्कारहरू हुन्छन् ती सबै तिथिको आधारमा गरिन्छ। तिथिको आधारमा भनेको चान्द्रमान अनुसार गरिन्छ।
हजुर हजुर
त्यसकारणले कहिले कुन महिनामा पर्छ, कहिले कुन महिनामा पर्छ। यसपालि त्यही भएर वैशाख चाहिँ उहाँ कार्तिक के अरे दसैँ चाहिँ कार्तिक महिनामा गएर परेको कारण त्यो भएर हो।
यो प्रत्येक 3 वर्षमा मलमास आउँछ है गुरुजी?
प्रत्येक वर्षमा आउँदैन, 2.5 देखि 3 वर्षको
प्रत्येक 3 वर्षमा,
4 वर्ष, 4 वर्षमा होला नि।
होइन
प्रत्येक 3 वर्षमा होइन आउने?
3 वर्ष पनि पुग्दैन।
ए
2 वर्षमा नि परिरहेको हुन्छ कोही बेला होइन?
यस्तो हुन्छ, 2 वर्ष 8 महिना जस्तो त्यो संयोग जहिले जहिले पर्छ त्यही महिना पर्छ कि 2 वर्ष 8 महिना यस्तै यस्तै हाराहारी कति घडी कति पलासम्म भनेर बताएको छ कि बताउनु चाहिँ
हजुर हजुर
त्यो परिरहन्छ। अब यो यसको यो पहिलो कुन महिनाको पात्रो हेर्दैछौँ भनेर चाहिँ यहाँनिर थाहा हुन्छ। यहाँनिर वैशाख भनेर लेखिदिया हुन्छ अथवा महिनाको नाम चाहिँ यहाँनिर लेखेको हुन्छ, महिना चाहिँ यता भेटिँदैन कहिलेकाहीँ हामी
हजुर हजुर
अनि
हजुर।
झुक्की।
त्यो प्र प्र भनेर लेखेको के हो गुरुजी? त्यो वै प्र लेखेको छ नि तल यता,
ए अब यो प्रको चाहिँ खासै अर्थ छैन त्यस्तो विशेष हामीलाई काम लाग्यो।
यो प्रवर भनेको चाहिँ त्यही हो कि क्या? प्रवर।
होइन होइन, प्रवर भने छुट्टै हुन्छ, गोत्र अनुसारको हो प्रवर भनेको चाहिँ,
ए हजुर हजुर।
यो प्र भनेको त्यो होइन।
ए
अनि यहाँ चाहिँ वैशाख लेखिदिया हुन्छ, यसको खासै त्यस्तो अर्थ हामीलाई चाहिँदैन पनि। अनि यो गते भइहाल्यो यहाँ ठाडोमा।
हजुर हजुर
अनि यो बार, बार कुन बार थाहा भइहाल्छ। अब यहाँ घडी पला हामीलाई आउनुपर्ने चाहिँ यहाँनिर हुन्छ। अब तिथि कहिलेकाहीँ यो श्राद्धहरूदेखि लिएर पूजा आजा हरेक कामकाजहरूका लागि तिथिको आधारमा गरिन्छ। त्यो तिथि कति घडी छ भनेर हेरिन्छ। यो 6 घडी, यो हजुर
40 40 घडी भन गुरु, 40 घडी 22 पला।
हो 40 घडी 22 पला। यो षष्ठी तिथि चाहिँ वैशाख 1 गते सूर्योदय भएपछि यति रहेछ भन्ने बुझियो।
यो शब्दको सूर्योदय पछिको है।
यो सूर्योदय पछि चाहिँ यति घडी हो। घडी पला जहाँ जहाँ लेखिएको छ पात्रोमा, जहाँ लेखे पनि त्यो चाहिँ सूर्योदय पछि भनेर बुझ्नुपर्छ।
घडी
हजुर हजुर।
गुरु यो त बेलुका पुग्यो पुग्यो होइन र?
हजुर
40 घडी भनेपछि त बेलुका बेलुका पख भयो होइन र?
बेलुका भयो, बेलुकासम्म 40 घडी र त्यो 40 घडी भनेपछि बेलुकासम्म भयो, सूर्यास्त पछि पनि भयो।
21।
त्यही भनेको
यो घडी पलामा चाहिँ यस्तो लाइनमा घडी पला लेख्दा चाहिँ 60 भन्दा बढी कहिल्यै पनि लेखेको हुँदैन, 60 कहिल्यै लेखा हुँदैन।
हजुर
हजुर हजुर
60 भयो भने यस्तो अहोरात्र भनेर लेखिदिन्छ र बाँकी कति छ भोलिपल्ट लेखिदिन्छ। यो खास यो भनेको 60 र 60 घडी 16 पला हो यो भने चाहिँ खास 60 घडीमा चाहिँ सूर्योदय भइहाल्छ के फेरि।
हजुर हजुर हजुर
अहोरात्र 60 घडी होइन गुरु?
अहोरात्र चाहिँ 60 घडीको हुन्छ, त्यस कारणले गर्दाखेरि यो अहोरात्र भनिदियो। 60 घडी 16 पला रहेछ यो 14 गतेलाई। भोलिपल्टको सूर्योदयलाई नि त्यही चतुर्दशी तिथिले नै भेटेको हुनाले यहाँ चतुर्दशी 14 भनेर भने। अब यसलाई चाहिँ तिथिहरूको घटबड भनेको चाहिँ यही नै हो। अब चतुर्दशी 2 दिन पर्दै।
हजुर।
एकचोटि अझै यसो क्लियर हो नि त गुरुजी यसमा फेरि
गुरु यो चतुर्दशी 2 दिन पऱ्यो तर बिहानै सिद्धिन्छ होइन र?
बिहान 5:41 सक्यो, यी यहाँ पात्रोमा लेखिदिएको छ।
बजे हजुर बजेमा हाले
यो यति 0.16।
एकचोटि फेरि एकचोटि अहोरात्र भन्यो, एकचोटि फेरि यसो रिकल गरिदिनु त।
गुरु
हजुर भन्नु त बाबुले के भन्न खोजेको?
यो 0.16 भनेपछि त यो भोलिपल्ट गयो होइन गुरु?
त्यही भएर भोलिपल्टकै सूर्योदयमा राखिदियो नि त, यो अघिल्लोमा राख्दैन नि त, नत्र 14 गते नै सिद्धिया भए राखिदिन्थ्यो, के अरे 9 गते नै सिद्धिएको भए राखिदिन्थ्यो, 9 गते सिद्धिएन, भोलिपल्टलाई नि 16 पला सूर्योदय भएपछिसम्म 16 पला रहेछ, त्यस कारणले भोलिपल्ट यो उदयको लेखा हुन्छ कि यो चाहिँ घडीपला।
जस्तो यो बजे 5:41 लेख्यो नि गुरु,
हजुर
अनि यो भनेको बिहान पख 5 बजेर 41 मिनटमा हो र?
हो, 5:41 सकियो।
सकियो हो, मैले त्यही भनेको।
यदि ऊ यहाँनिर सूर्योदय भनेर लेखाएको छ नि यहाँ सूर्योदयको यो लाइनमा,
हजुर।
यो चाहिँ त्यो घडीपला यो 5:41 भन्दा यो चाहिँ बढी भइदिएको भए यो 5:46 सूर्योदय अथवा 5:42 सूर्योदय हुने भइदियो भएदेखि चाहिँ यहाँ 0.16 लेख्दैन थियो के, त्यो चाहिँ फेरि औँसीको सूर्योदय भइहाल्थ्यो।
त्यो एकचोटि फेरि यसो रिकल गरिदिनु है, मैले यो अहोरात्र अगाडिको त्यो तिनवटा दिन।
अह भनेको नेपालीमा, संस्कृतमा अह भनेको दिनलाई भन्छ, रात्र भनेको रातिलाई, होइन?
दिन रातै सबै।
दिन रात सबै भयो। दिन रात भनेको कस्तो मान्छ भनेदेखि हाम्रो चाहिँ सूर्योदय भएदेखि दिन सुरु हुन्छ, सूर्यास्त, अनि सूर्यास्त भएपछि सूर्योदय नभइन्जेल चाहिँ त्यो रात भयो।
हजुर हो।
भनेको सूर्योदयदेखि भोलिपल्टको सूर्योदयसम्मको 24 घन्टा चाहिँ यो चतुर्दशी नै तिथि रह्यो भएको भन्ने भएको हुनाले यो अहोरात्र भनेको हो।
हजुर
हजुर
अनि यो अहोरात्र चाहिँ यदि यो तिथि चतुर्दशी तिथि 59 घडी 59 पलासम्म भइदियो भने यहीँ लेखिदिन्थ्यो, तर यो चाहिँ अहोरात्र चाहिँ 60 घडीको हुन्छ, हामीलाई थाहा भइहाल्यो।
हजुर।
यो 16 घडी चाहिँ 16 पला चाहिँ भोलिपल्टको सूर्योदयलाई भेट्यो, हेर्नुहोस् न।
भनेपछि यो सूर्योदयदेखि पुरै अब 24 60 घडीसम्म लियो र बढी लिएको 16 पलासम्म बढी लिएको।
16 पला भोलिसम्म उसको चतुर्दशीको रहेछ, 9-10 गतेसम्म।
यो 60 भन्दा बढी हुँदैन भनेको होइन र यो उसको पला घडी पला।
होइन, यहाँ चाहिँ लेखेको हुँदैन भने हुन त 66सम्म पुग्छ नि, पुग्न त उसको पुरै समय त।
हजुर।
कुनै कुनै
भनेपछि यो 60 घडी मात्र यसले यो दिन 14 गते चाहिँ लियो, यसले लियो, अनि बढी चाहिँ 16 पला चाहिँ अर्को 14 गते, 14 गतेसम्म 14 गते 16 पला चाहिँ बढी पनि लियो।
लियो। अब यो
10 गते चतुर्दशीमा।
चतुर्दशी त कति हुँदो रहेछ भने यहाँ त्रयोदशीको दिन यो 55 भन्यो, यहाँबाट 5 यता आयो, यहाँ 5, यो 60
हजुर।
हजुर
65 65 घडी 16 पलाको यो चतुर्दशी तिथि रहेछ, औँसीको चतुर्दशी टोटल पुरै।
हजुर हजुर।
यो पनि त सूर्य
चतुर्दशी तिथि लामो रहेछ।
हो लामो रहेछ हो, त्यस कारणले गर्दाखेरि यता यस्तो भनिदियो बताइदियो।
यो खास लामो कसो केही भएर हुन्छ, केही कारण छ यस्तो भएर हुने भन्ने केही?
यिनीहरू त अब यो तिथिहरू त नक्षत्रहरूको आधारमा पनि चल्छन्, चन्द्रमाको गतिको आधारमा चल्ने हो।
हजुर
नक्षत्रहरूको घडीपला कम र बेसी हुन्छ, कुनै नक्षत्र 54-55 घडीको नि हुन्छ, कुनै चाहिँ 65-66 घडीको नि हुन्छ। त्यही भएर एभरेजमा 60 भनेर मानिन्छ मान्न चाहिँ।
हजुर
अनि चन्द्रमा जुन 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 नक्षत्रमा गयो, नक्षत्रमा जाँदै टेक्दै जाँदै जाँदै गर्दाखेरि तिथिहरू पनि त्यही अनुसारले हुन्छन् कि लामो नक्षत्रमा गयो भने लामै तिथि भइदियो, छोटो नक्षत्रमा गइदियो भने छोटै तिथिहरू भइदियो, त्यस्तो हुन्छ। त्यही भएर यो अब चतुर्दशी तिथि टोटल्ली चाहिँ यो 65 घडी 16 पला हो, तर
यो
हजुर
5 घडी अघिल्लो दिनै बित्यो, यसमा चाहिँ 6 घडी अघिल्लो दिन बित्या भए यहाँ अहोरात्र हुँदैन थियो। यहाँ 59 घडी के अरे 44 पला भनेर लेखेको हुन्थ्यो के।
हजुर हजुर हजुर। अनि यो सूर्योदय अनि यहाँ के सूर्योदय 5:34 र यहाँ यसो के भन्नुभएको थियो एकचोटि यसो यो पनि क्लियर गरिदिनु फेरि।
ए यो चाहिँ सूर्योदय यता 5, यो यता भयो 5:34 मा भयो त्यो दिन।
हजुर।
चतुर्दशी तिथि चाहिँ 5:41 मा मात्र सकिँदो रहेछ भनेपछि 7 मिनट पछि सकिँदो रहेछ, त्यस कारणले यहाँ उल्लेख गरिदियो। यो 7 मिनट अगाडि नै सिद्धिएको भएदेखि यसमा चतुर्दशी लेख्दैन थियो, यो औँसी तिथिको उदय भइहाल्छ कि।
ए
यहाँ उदयको तिथि घडीपला लेखा हुन्छ कि उदयदेखि कति घडी बित्छ भनेर चाहिँ लेखेको हुन्छ कि यो।
ए सूर्योदयपछि 7 मिनटसम्म चाहिँ तपाईँको चतुर्दशीको ऊ छ भन्ने देखाइहाल्यो होइन?
यो 41सम्म रह्यो, सूर्योदय चाहिँ 34मै भइसकेको छ। त्यस कारणले यो तिथि चाहिँ 10 गते चाहिँ उदय चाहिँ चतुर्थी तिथिमा के चतुर्दशीमा भयो।
भइसक्यो।
तर श्राद्ध गर्नको लागि दर्श श्राद्ध औँसीहरूको रोकिएको श्राद्धहरू गर्न पर्यो, निसीहरू बार्न पर्दा चाहिँ यही दिन बार्नु पर्यो भनेर बताइदियो।
5 मिनट लाग्यो भने गुरु?
5 मिनटले पछि त लाग्यो नि त। अनि श्राद्ध भने त मध्याह्न कालमा गर्ने हुन्छ प्राय श्राद्ध।
अँ,
भोलिपल्ट त बिहान 7:40 यो औँसी सकिन्छ
हो, अँ,
बजेसम्म भनेर लेखिदियो नि त यहाँ।
हजुर हजुर
अँ,
अनि भोलिपल्ट बिहान
त्यही 5 बजेर 41 मिनटसम्म मात्रै चतुर्दशी रह्यो
ओ हजुर
हो,
भोलि, अनि त्यसबाट त औँसी लागिहाल्यो।
औँसी लागिहाल्यो।
औँसी लाग्यो। अब भोलिपल्ट
त्यही भएर औँसी श्राद्ध चाहिँ अघिल्लै दिन
हो, भोलिपल्ट त हेर्नु न बिहान 7:40 सक्यो, श्राद्ध भन्दा साथ मध्याह्नकालीन मध्याह्न भेट्नुपर्छ।
सक्यो। हजुर हजुर
श्राद्धहरूको विधि विधान अनुसार छ, कुनै श्राद्ध चाहिँ मध्याह्नमा, कुनै मध्याह्न बितिसकेपछि गर्नुपर्ने भन्ने त्यस्तो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो त बिहान 7:40 भनेको त यो बेला श्राद्धको लागि यो उत्तम समय भएन।
हजुर
त्यस कारणले चतुर्दशी तिथि देख्नलाई 10 गते के तिथि छ भन्दा फ्याट्ट हेर्दा चतुर्दशी देखियो देख्न चाहिँ, तर औँसी श्राद्ध त्यसरी गर्नुपर्ने भयो।
अँ,
यो हाम्रा कहिलेकाहीँ त्यस्ता देखिन्छ नि, एउटा तिथि भने हुन्छ अर्को तिथिको काम भइरहेको हुन्छ, त्यो चाहिँ कारण यस्तो
हजुर।
हजुर।
हुन्छ कि यदि एकादशी तिथिको चाहिँ यस्तो तिथि हुने हो भने फेरि त्यो चाहिँ एकादशी तिथि नै 10 गते मान्नु पर्थ्यो।
ए 10 गते पछिल्लो दिनलाई मानिन्छ।
10 होइन होइन, चतुर्दशीलाई मान्ने होइन। मैले भन्न खोजेको चाहिँ यदि एकादशी तिथिको चाहिँ भोलिपल्टलाई 16 पला मात्रै बाँकी रहन्थ्यो भने पनि त्यो चाहिँ एकादशी तिथि चाहिँ भोलिपल्टै मान्नुपर्छ, किनकि त्यो व्रत आधा हो, के अरे लाग्दो तिथि छोड्दो व्रत भनेर भन्छन् होइन। अनि त्यो तिथिले कुन कहिलेको दिनलाई छोड्यो त भन्दाखेरि त्यही दिन, यो दिन छोड्यो भनेको हुनाले यही दिनलाई बस्ने भन्ने कुराहरू यस्तो हुन्छ।
छोड्दो व्रत।
अरू यो चतुर्दशी हो, त्यो त मैले एकादशीको उदाहरण दिएको।
हजुर,
हजुर हजुर
अब यसरी घडीपला मात्र हुन्थ्यो पहिला पहिला, अहिले चाहिँ पञ्चाङ्गमा सबैलाई सजिलो होस्, सबैले हेर्न सकुन् भनेर यही घडीपलालाई घन्टा मिनटमा यति बजेसम्म यो तिथि रहने भनेर लेखिदिया हुन्छ, सजिलो बनाइदिएको छ।
सजिलो अहिले यही हेरेपछि सजिलो छ है,
हजुर हजुर
अब यहाँ वैशाख 1 गते षष्ठी तिथि 40 घडी 22 पला रहेछ भनेर भन्नु, 40 घडी 22 पला भनेर त बुझ्न गाह्रो, कति बजेसम्म भने त ए बेलुका 9 बजेर
यति बजेसम्म।
हजुर
52 मिनटसम्म रहने रहेछ षष्ठी तिथि भनेर बुझ्न सक्छ।
9 बजेर 52 मिनट।
21 भने त 9 भयो नि त
हजुर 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 हजुर
होइन। हो, त्यस कारणले यो कुरालाई चाहिँ यसले यसरी बतायो। अब यहाँ अब बारको त घडीपला हुँदैन, किनकि बार भने त सूर्योदयदेखि सूर्योदय नभइन्जेलसम्म नै त्यही बार रहन्छ, त्यस कारणले बारको घडीपला हुँदैन, 60 घडीकै बार हो
हजुर
हजुर हजुर
होइन। अनि नक्षत्र आयो, अब 27 नक्षत्र हामीले सुरुमा हेरेका थियौँ, त्यो नक्षत्र कति घडीको छ भन्ने कुरा यहाँ लेखिदियो।
हजुर
अनि कति घडीको छ भनेर यहाँ लेखिदियो, त्यस्तै यसको नि समय लेखिदियो। यी अहोरात्र शतभिषा नक्षत्रले भोलिपल्टको सूर्योदयलाई नै भेट्यो, भोलिपल्टको 5:55मा 5:55सम्म रहँदो रहेछ, तर सूर्योदय चाहिँ 5:37 नै भइसक्यो।
समुद्र।
त्यस कारणले गर्दाखेरि यो भोलिपल्ट चाहिँ 0:44, यो सूर्योदय यो घडीपला चाहिँ लेखिएको चाहिँ सबै सूर्योदयदेखि भन्ने अर्थ हुन्छ है, त्यो दिनको सूर्योदयदेखि भन्ने हुन्छ। बुझ्नुभयो होइन?
हजुर
हजुर।
अब योगको आयो, पञ्चाङ्गभित्र योग पनि पर्छ, योगको पनि नाम अनुसारकै त्यसको स्वभावहरू रहन्छन् होइन। अब यो त्यो पञ्चाङ्गको अहिले कर्मकाण्डमा हेरौँला, योग पनि 27वटा नै हुन्छन्। परिघ, शिव, सिद्धि, साध्य, शुक्ल, शुभ, ब्रह्मा, ऐन्द्र, वैद्यती, विष्कम्भ, प्रीति, यस्तो नामहरूको योग हुन्छ। त्यो घडी त्यो पनि यति यति समयसम्म रहन्छ भनेर भने यो चाहिँ अब खासै केही केही कामहरू गर्दाखेरि चाहिँ हेरिन्छ। अब हामीलाई त्यस्तो हाम्रा चाडपर्वहरू हेर्दा चाहिँ हामीलाई यो योग त्यति हेरिरहनु आवश्यकता पर्दैन, कमै हेरिन्छ, यो हेरिँदैन खासै।
हजुर हजुर
अनि अर्को पञ्चाङ्गमा करण पर्छ। करण भनेको चाहिँ दिनको आधा भागलाई करण भन्छ, दिनको आधा भागलाई करण भन्छ। त्यो करण पनि विभिन्न घडीहरूमा सकिरहने हुन्छन्, यिनीहरूको हिसाब किताब अनुसार एउटाले छोड्दा साथ अर्को आउँछ, अर्कोले छोड्दा साथ अर्को आउँछ। त्यस कारणले यस्तोमा प्रायः जसो ग्याप एउटा एउटा हुन्छ। गर के अरे बब बाल तैतिल गर, गर पछि बणिक आउनु पनि बणिक लेख्दैन, किनभने गर पछि 31 घडी 32 पलासम्म करण यो गर करण रहने, त्यसपछि अर्को सुरु भएर बणिक पनि सिद्धिएर भोलिपल्टको सूर्योदयलाई चाहिँ यो भद्राले भ्याइसक्ने, भद्राले भेटाइसक्ने। त्यस कारणले गर्दाखेरि करण भनेर लेख्थ्यो। यो पनि खासै हामीलाई केही प्रयोगमा त्यति धेरै हामीले गर्दैनौँ।
होइन, बढीलाई पनि लिइसक्यो भन्नुभयो होइन, के भएको
हजुर।
अब त्यही त दिनको दुई भाग भन्यो नि,
अरे? हजुर
यसको चाहिँ कसरी नि थाहा हुन्छ भनेदेखि ल हेरौँ, यो 11 घडी 32 पला भने सूर्योदयदेखि 11 घडी 32 पला हो। यो 11 घडी 32 पला भनेको सूर्योदयदेखि लगभग लगभग तपाईँलाई कति हुन्छ भने 4 4.5 घन्टा जस्तो हुन्छ, 4.5 5 घन्टा जस्तो हुन्छ यो घडी भने।
हजुर,
त्यो भने चाहिँ ल 5 घन्टा भयो भने 5 5 10 10 43 भयो
5 4 9 10।
10:45।
लगभग हाराहारी त्यस्तो भयो। 10:45 हारीहारी भएपछि त्यो सुरु भएको चाहिँ त्यो चाहिँ उहाँ बेलुकाको 9:52सम्म रहँदो रहेछ। त्यसपछि भद्रा सुरु भयो, त्यो
ए यो बढी भन्ने आएन यसमा।
आएन, त्यो चाहिँ भित्रै गइसक्यो। यो दिनको आधी भाग भएर हामीलाई यो चाहिँ सूर्योदयको समयमा कुन करणले भेट्यो त्यसको त्यही लेखिदिया हुन्छ।
यो चाहिँ के सायद हेर्दाखेरिमा चाहिने हो गुरु? यो चाहिँ
खासै त्यो पनि चाहिँदैन हामीलाई। यो पञ्चाङ्गमा पञ्चाङ्ग शुद्धि भनेर
ठिकै छ, यो नचाहिने नगरौँ गुरुजी, छोडिदिनु।
विशेष विशेष कामहरूको लागि हेरिन्छ। यो हामीहरूले पनि खासै हेर्नु पर्दैन, उही चिनाहरू लेख्दाखेरि चाहिँ कुन करण छ भनेर लेख्ने हिसाब किताब त्यो लेखिदिने मात्र हो, खासै त्यस्तो धेरै प्रयोगमा आएको देखिँदैन।
हजुर त्यही त।
हामी बढी प्रचलित भएको अब प्रयोगमा आउने चिजहरू मात्रै सिकौँ।
ल अर्को योगा भन्ने छ, यो पनि योगा भनेर भन्छ।
हजुर त्यही फोकस।
खास पञ्चाङ्गको योग चाहिँ 5वटा अङ्गभित्र पर्ने योग चाहिँ यो हो, तर पनि यो योग पनि यसको नि महत्त्वपूर्ण अब के अरे यसको पनि यो प्रभावहरू रहन्छ भन्ने भएर योगा भनेर राखिदिया हुन्छ। यो चाहिँ यी चाहिँ पञ्चाङ्गभित्र पर्ने भएको हुनाले सबैलाई नाम कण्ठ हुन सक्ने भएको हुनाले यसको नाम सर्टकटमा राखिदियो।
हजुर
अब यो चाहिँ अलि योगा भनेर राखिदियो, यसलाई चाहिँ आनन्दादि योग भन्छ, यसलाई विस्कम्बादि योग भन्छ। योग दुई थरीको भए यो चाहिँ कम प्रयोग गर्ने भएको हुनाले पञ्चाङ्ग मध्ये नपर्ने भएर नाम सबैलाई याद हुँदैन भनेर नामै राखिदियो, लुम्ब मित्र वज्र भनेर भनिदियो।
हजुर।
अब यो चाहिँ चन्द्रमाको राशि राखिदियो है। अब एउटा चाहिँ स्वयं सिद्ध के हुने भयो भनेदेखि यो वैशाख 1 गतेको सूर्योदयदेखि यो 3 गतेको बिहान 6:35 भित्र जन्मिने बच्चाहरू सबैको धनु राशि हुने भयो। त्यसमध्ये जे काम गर्नुपर्दा पनि लग्न लेख्न पर्यो भने धनु राशिमा चन्द्रमा हुने भयो भनेर यो लेखिदियो।
उम्, उम्,
नाम चाहिँ धनु राशिभित्रका 9वटा मध्ये जुनसुकै पर्न सक्यो त्यो चाहिँ हिसाब गरेर निकाल्नुपर्छ। सामान्यतया यो चाहिँ हामीले उसलाई बुझौँ, यो चाहिँ धनु राशि हुने भयो।
धनुमा चन्द्रमा।
यो समय यो अवधिभर धनु चन्द्रमा चाहिँ धनु राशिमा गएर बसे भन्ने हुन्छ क्या अर्थ।
हजुर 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 हजुर
अँ,
यहाँ चरा भनेको चन्द्रमाको राशि, बसम भनेको बजेसम्म भनेर बताएको हो है। अनि दिन र रात गरेर 60 घडी हुन्छ, हामीले अघि पनि भन्यौँ होइन।
दिन लामो रहेछ 31।
यो चाहिँ दिन लामो भयो, वैशाखमा त दिन लामो हुन्छ,
हजुर हजुर
अँ,
31 घडी 39 पला भन्यो। अब यही हामी चाहिँ यो उतातिर मङ्सिरतिर जाने भयो भने यो दिन 25 घडी 52 पलाको।
हजुर हजुर
29, त्यही 25।
अब यो चाहिँ दिन छोटो भयो, रात लामो भयो।
हजुर हजुर
रात कति घडीको छ भने कति घडी पलाएको रहेछ भनेर जान्नु पर्दाखेरि चाहिँ 60बाट यो 25 52लाई घटाइदियो, दिनमानलाई
दिनमा।
हटाइदियो।
घटाइदियो, आइहाल्यो
ए,
है। त्यो एउटा यसरी थाहा भयो दिन कति घडीको, दिन लामो कि रात लामो भन्ने कुरा यसरी थाहा भयो।
हजुर
अनि सूर्योदय कति बजे हुन्छ भन्ने कुरा हुन्छ। अब यो चाहिँ अब बढ्दै बढ्दै जान्छ।
हजुर
यो माघे सङ्क्रान्तिदेखि चाहिँ सूर्योदयको ऊ अवधि चाहिँ बढ्दै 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 जान्छ, दिन लामो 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 हुँदै जान्छ। यो अब यहाँ 43मा भएको थियो, अब 42मा भइदियो, 41मा भइदियो, यो चाहिँ अलि अगाडि अगाडि नै चाँडचाँडै सूर्योदय हुँदै हुँदै गयो, दिन लामो हुन लाग्यो।
अँ, अँ,
अनि रात पनि के अरे दिन लामो हुनको लागि त सूर्यास्त पनि ढिलो ढिलो हुँदै गयो।
ढिलो ढिलो हुन्छ।
हजुर।
हजुर हजुर
अब यो तारिक भनिदिइहाल्यो। अनि यो भद्रा भन्यो, यो भद्रा यति बजीदेखि यति बजीसम्म प्रत्येक वर्ष दिनको के के पर्वहरू पर्छन्, विशेष विशेष पर्वहरूलाई यसरी लेखिदिएको हुन्छ यहाँ। यो भद्राको के अर्थ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पात्रको या पछिल्लो चरणमा आउँछ त्यति बेला बुझाउँला है।
हस्।
हस्
यो भद्रा यति बजीसम्म यति बजीसम्म अरू करणको लेख्दा हुँदैन, यो करणको भद्रा हो, अरूको चाहिँ नाम यसरी लेखा हुँदैन। यो भद्राको नाम चाहिँ लेख्नुको अर्थ छ, त्यसलाई पछि बताउँला। यसमा चाहिँ चाडपर्वहरू हुन्छ। अब अर्को तपाईँहरूले जान्नै पर्ने कुरा यहाँ के हुन्छ भनेदेखि प्राय मान्छे मर्दा साथ पञ्चक पर्यो कि परेको छैन भनेर सोध्ने गर्छ।
हजुर हजुर
हजुर।
अब त्यो कसरी हेर्ने भने पञ्चक भनेको चाहिँ यो 27वटा नक्षत्रहरूमध्ये अन्तिमको 5वटा नक्षत्रलाई
हजुर।
हजुर
पञ्चक भनिन्छ।
हजुर हजुर धनिष्ठादेखि हो कि कति?
हो, धनिष्ठादेखि
हजुर धनिष्ठादेखि रेवती।
धनिष्ठा
रेवतीसम्म 5वटा हुन्छ। धनिष्ठा यहाँ यहीँ छ, धनिष्ठा शतभिषा दोस्रो, यो शतभिषा यहाँ त्यही नै 2 दिन भएको भएर लेखायो, धनिष्ठा शतभिषा दोस्रो दुईटा, पूर्वभाद्र उत्तरभाद्र चारवटा, रेवती एउटा 5वटा।
प्रतिष्ठा पूर्वभाद्र उत्तराभाद्र हजुर।
यो 5वटा नक्षत्रमा चन्द्रमा पुगेको बेलामा चाहिँ मृत्यु भएमा चाहिँ पञ्चकमा मरेको भनिन्छ। पञ्चकमा मर्दाखेरि मान्छेको मृत्यु भयो भने त्यसले अरूलाई पनि, त्यसले वंशलाई नोक्सान गर्छ, अरूको पनि मृत्यु हुन सक्छ 5 जनाको भन्ने यस्तो मान्यता छ।
पिट्छ। हजुर
अनि यो धनिष्ठाको चाहिँ पुरै भाग होइन है, फेरि धनिष्ठाको चाहिँ आधा हो।
हजुर
अब यहाँ यी के भन्यो भने यो श्रावण सिद्धेशी धनिष्ठा सुरु भयो, धनिष्ठा सुरु भएको त यो 4 गते राति 2:15 नै हो।
हजुर
यो श्रवण सिद्धेको समय लेखेको हो यो। त्यसै श्रवण सिद्धे छ धनिष्ठा सुरु भयो 2:15 देखि। तर यहाँ भद्रा यता के अरे धनिष्ठा सुरु भएको भोलिपल्टलाई धनिष्ठा ध भनेको धनिष्ठा, प भनेको पञ्चक, प्रारम्भ, प्रा भनेको प्रारम्भ। यो चाहिँ दिउँसो 3 बजेदेखि मात्र यसको दोष लाग्ने भयो।
प्रारम्भ।
धनिष्ठा लाग्दैमा चाहिँ पञ्चकमा मरिहालेको चाहिँ भन्न मिलेन, धनिष्ठाको चाहिँ विचार गर्नु पर्यो। अरू 4वटा नक्षत्रमा चाहिँ स्वत भयो, मृत्यु हुँदा पञ्चकै पर्यो।
यो चन्द्रमा यो पाँचवटा नक्षत्रमा हुँदाखेरि त्यो मृत्युलाई के मृत्यु भन्ने? पञ्चक,
पञ्चकमा परेको।
हो पञ्चक परेको भन्छन् के। यो मान्छे मरेको बेला जसरी मान्छे जन्मिँदाखेरि मूल परेको छ कि छैन, कसैलाई पिरपिराउ केही छ कि छैन भनेर हेर्छन्, त्यसै गरी मान्छे मरे बेला चाहिँ मृत्यु भएमा चाहिँ त्यो कस्तो बेला चाहिँ मृत्यु भयो त उसको भनेर यो हेर्छन्।
यो पञ्चक परेमा के हुन्छ गुरुजी?
पञ्चकमा मृत्यु भयो भने अरू 5 जनाको मृत्यु हुनसक्छ अथवा त्यसले वंशमा नोक्सान गर्छ, हानि गर्छ भन्छन् के।
अरू पाँचजना तान्छ भन्ने चलन छ कि अब त्यो।
तान्छ भन्ने चलन छ, अब नताने पनि त्यसले वंशलाई नोक्सान गर्छ भन्ने पनि हो, त्यसले वंशलाई हानि गर्छ भन्छ।
हजुर।
अनि यो 5वटा नक्षत्र धनिष्ठाको चाहिँ पुरै भाग होइन। अझ हामीलाई सजिलोले हेर्न त अब यतातिर यो लेखिदिइहाले हुन्छ, प्राय पात्रमा लेखिदिए हुन्छ यति बजेदेखि सुरु भनेर।
हजुर हजुर।
अर्को यसमा चाहिँ 5वटा नक्षत्र भन्दा पनि के हो भने चन्द्रमा कुम्भ र मीनमा पुगेको समयदेखि पञ्चक सुरु हुने हो क्या। अब यहाँ हेर्नुहोस्, यो
हजुर
ओके।
धनिष्ठा थियो, धनिष्ठाको यो लाइनमा आउँ, धनिष्ठा त हिजो बेलुकादेखि सुरु भएको। यहाँ मकर चाहिँ मकर राशि यो दिन 3 बजे सकिँदो रहेछ, बजेसम्म भने नि त हो।
हजुर हजुर।
अब त्यसपछि चाहिँ पञ्चक लाग्यो, त्यस कारणले कुम्भ र मीनमा चन्द्रमा पुगेको बेलामा मृत्यु हुँदा त्यो चाहिँ पञ्चकमा मरेको भन्ने हो।
हजुर।
त्यहाँ 3 बजेदेखि नै लेखिदियो
3 बजे हजुर।
है। अब यो कुराहरू बुझिहाल्नुहुन्छ तपाईँहरूले। अब यसो भनेकोमा त्यस्तो केही बुझिएन भनेदेखि सोध्नुहोस् है।
12
गुरु यो 10देखि 23 घडी 31 पल्ला 31 बजीसम्म भनेको नि यो के भनेको नि यतापट्टि?
कहाँ 10 घडी 31 कता?
ए 10देखि 31 22 31 बजीसम्म धनेशा प्रारम्भ 15 बजे भन्यो होइन?
भद्रा भद्रा लेखेको रहेछ त्यहाँ अगाडि।
त्यो चाहिँ भद्रा भनेको छ, यो भद्रा लेखा छ।
त्यो भद्रमा।
भद्रा यति बजेदेखि बिहान 10 बजेदेखि सुरु भएर राति 10 बजेर 31 मिनटसम्म यो भद्रा रह्यो भन्यो कि।
12।
भद्रा चाहिँ के को लागि विचार गरिन्छ भनेर तल हेरौँला हामी
ए।
है।
हजुर।
अब यति बुझिसक्नु भएपछि अब यहाँ चाडपर्वहरू कुन दिन के पर्छ भनेर पञ्चाङ्गले लेखिदिएको हुन्छ, भइहाल्यो। अब यतातिर जाउँ, यो गते ग्रह चार उदयास्त बजे भन्छ। ग्रहहरू त सबै ग्रह नक्षत्रहरूमै हिँडिरहेको हुन्छन्, त्यो 360 डिग्रीकै विभिन्न त्यो 360 डिग्रीलाई विभिन्न भागमा काटेर चाहिँ विभिन्न नक्षत्रहरूको भाग लगाइएको छ। 360 डिग्री भनेको नै 27वटा नक्षत्रको स्थान हो है।
हजुर हजुर।
त्यो अहिलेलाई त्यही बुझ्नुहोस् न, सबै नक्षत्रमा ग्रहहरू हिँडिरहेको हुन्छन् अनि कुन ग्रह कति बजे कुन नक्षत्रमा जान्छ भनेर चाहिँ यहाँ लेखिदिएको हुन्छ।
हजुर।
अश्विनी नक्षत्रको पहिलो पाउमा चाहिँ मेष सूर्य चाहिँ वैशाख 1 गते यो 22 बजेर 25 मिनटमा जाने भयो भनेर यहाँ लेखिदियो। अनि अश्विनी 5 गते चाहिँ अश्विनीको दोस्रो चरणमा जाने भयो, 8 गते तेस्रो चरणमा यति बजे जाने भयो भनेर सूर्यको लेखिदियो। मङ्गल चाहिँ श्रवण नक्षत्रमा 2 को दोस्रो पाउमा मङ्गल जाने भयो राति 2 बजेर 51 मिनटमा, अनि 7 गते श्रवण यसरी जाने भयो भनेर बताइदियो। यो यसको
अगाडिको गते।
यो अगाडिको गते, यो चाहिँ नक्षत्रको पाउ
हजुर
यतिमा भने श्रवण 3मा भनेको श्रवण नक्षत्रको तेस्रो पाउमा गयो भने, अनि यति बजे भनेर लेखिदिएको हो। यो अब त्यस्तो ग्रहहरू कहिलेकाहीँ उदय अस्त भइरहन्छन्, कहिलेकाहीँ ग्रहहरू उल्टो पनि हिँडिदिन्छन्। सूर्य र चन्द्र, सूर्य त कहिले अस्त हुँदैन, सूर्य र चन्द्रमा सधैँ एउटै गतिमा हिँड्छन्, यिनीहरू मार्गी नै हुन्छन्, सिधा हिँड्छन्। राहु र केतु कहिल्यै सुल्टो हिँड्दैनन्, सधैँ उल्टो हिँड्छन्। र पाँचवटा ग्रहहरू चाहिँ चन्द्रमा पछि आउने मङ्गल, बुध, बृहस्पति र शुक्र, शनि, यी पाँचवटा ग्रह चाहिँ उल्टो पनि हिँड्छन्, सुल्टो पनि हिँड्छन्।
हजुर, चन्द्रमा पनि हेर्दैन होइन गुरु?
चन्द्रमा उल्टो हिँड्दैन,
हेर्दैन हेर्दैन।
हेर्दैन।
चन्द्रमा अस्त चाहिँ हुन्छ सूर्यको नजिक पुगिसकेपछि, तर हिँड्दैन। यहाँ अस्तहरू केही भयो भने त्यस्तो यहाँ लेखिदिन्छ। यी 4 गते बुध चाहिँ पूर्वतिरबाट चाहिँ अस्त भयो भनेर लेखिदियो
हजुर।
होइन। खुलाइदियो हजुर,
10:40सम्म हो, 10:40सम्म हो कि के हो यो पछाडि?
यति बजेबाट अस्त भयो, अब अस्त सुरु भयो। अब कहिले खुल्छ त्यो अर्को पन्नामा कहिले खुल्छ त्यहीले लेखिदिएको हुन्छ।
ए
यहाँ यी भनिदियो, यो जेठको 3 गते चाहिँ पश्चिमबाट उदय भयो, पूर्वबाट अस्ताको बुध अब उदय भयो, यहाँ लेखिदियो, देखियो नि होइन।
हजुर हजुर।
हो, यसरी यसरी पञ्चाङ्गमा यी कुराहरू लेखिदिएको हुन्छ।
हजुर।
केही त्यस्तो विशेष केही भइरहेछ भने त्यो घटनाहरूलाई यहाँ लेखिदिया हुन्छ ग्रहहरूको बारेमा। अनि यो पापांश भनेर भनेको हुन्छ चाहिँ यो चाहिँ ग्रहहरू, यी विभिन्न नाम दिएका ग्रहहरू यति यति अंशमा पुग्दा पापी हुन्छन्, यस्तो यति अंशलाई चाहिँ विशेष काम गर्दा छल्नु भनेर लेखेको हुन्छ। त्यो पनि हामी पछि नै हेरौँला है।
हजुर।
अब यहाँ मङ्गल के कस्तो अवस्थामा छ? मङ्गल मार्गी उदय रहेछ, बुध मार्गी उदय रहेछ, 4 गते चाहिँ अस्त हुने भनेर यहाँ लेखिदियो, त्यहाँ 4 गते लेखेको छ। अनि बृहस्पति मार्गी उदय छ, शुक्र पनि मार्गी उदय छ, शनि पनि मार्गी उदय छ। राहु र केतु अस्त नि हुँदैनन्, उदय नि हुँदैनन्। सूर्य र चन्द्रमा यिनीहरू उल्टो हिँड्दै हिँड्दैनन्, अस्त भयो भनेदेखि लेखिदिएको भइहाल्छ है त। यो लगभग तपाईँहरूलाई यो भइहाल्यो। अब यसरी राशिमा चेन्ज गर्दाखेरि कुनै ग्रहले कुनै दिनदेखि राशि चेन्ज गर्छ भनेदेखि चाहिँ यहाँ लेखिदिया हुन्छ। 1 गतेदेखि सूर्य एक राशिमा गयो, 9 गतेदेखि बुध एक राशिमा गयो, नत्र यहाँ बुध 12मा लेखेको थियो यो कुण्डलीमा।
हजुर।
यो चाहिँ 9 गतेदेखि चाहिँ बुध एक राशिमा गयो भन्दा अब 9 गतेपछिको हामीले हिसाब किताब गर्नुपर्दा बुध एक राशिको भनेर हिसाब गर्नुपर्छ, मेष राशिमा भनेर हिसाब गर्नुपर्छ।
9 गते
बुध एकमा भन्यो,
9 गतेदेखि होइन?
9 गतेदेखि जाने भयो एक राशिमा, त्यो त यहाँ थाहा भइहाल्छ कति बजेदेखि जाने भयो भनेर। 9 गते 26:18 भनेको 9 गते राति 2:18 चाहिँ मेष राशिमा गयो भन्ने कुरा हुन्छ, यहाँ लेखिदिया हुन्छ है।
हजुर।
अनि त्यसपछि अब यो कुराहरू सबै भइहाल्यो। यसो विशेष चाडपर्वहरू केही पर्दाखेरि के के गर्ने भनेर यहाँ प्रत्येक महिनाको राखिदिएको हुन्छ, यसो बुझिन्छ पनि। अनि यो र यो दुईटा चार्ट छ, यो चार्ट चाहिँ नाम के अरे भोलि गएर चिना बनाउँदाखेरि चाहिँ यो चार्टको प्रयोग सहयोग लिनुपर्छ हामीले। अनि यो चार्टको सहयोग लिएर मात्रै हामीले चिना बनाउन सक्छौँ, बुझ्नुभयो?
हजुर हजुर।
ग्रहको स्पष्ट ग्रह कति डिग्रीमा पुगेको छ त भनेर हुन्छ। अब यो वैशाख 1 गतेको राखिदियो यहाँ, 1 गते यति यति डिग्रीमा पुगेका छन् भनेर। यी सूर्य त 0 डिग्रीमा, किनकि वैशाखमा त मेष राशिमा भर्खर पुगेका हुन्छ मिनलाई छोडेर। अनि यो वैशाख 1 गतेको, वैशाख 8 गते हुँदाखेरि 6 अंशमा पुगिसक्यो सूर्य, यो चाहिँ 8 गतेको राखिदियो। यो यस्तो यस्तो हप्ता हप्ता दिनको यस्तो यस्तोमा राखिदिया हुन्छ। त्यो चाहिँ हामीलाई नाम भोलि ग्रह स्पष्ट गर्दा ग्रह कति डिग्रीमा पुगेको छ त, कति डिग्रीमा बसेको छ ग्रह भनेर जान्नको लागि, हिसाब निकाल्नको लागि यो चाहिन्छ हामीलाई। अनि सामान्यतया कुन ग्रह कुन राशिमा बसेको छ भनेर पात्रो हेर्दा छ ठ्याट्ट जान्न सकियोस् भनेर यो चार्ट बनाइदिएको हो सजिलोको लागि।
त्यो चाहिँ महिनाभरिकै कुन ऊ हो कि क्या छ?
होइन, महिनाभरिकै होइन, महिनाभरिमा जहिले नै चेन्ज हुन सक्छ होइन। अब त्यो चेन्ज भयो भने त्यहाँ हामीले हेरेको थियौँ नि अहिले 9मा बुध 1 भनेर, त्यो चाहिँ त्यो चेन्ज हुन्छ त्यसरी भनेर बताइदिया हुन्छ।
हजुर। हजुर।
केशव खनालज्यू बुझिरहनु भएको छ? केशव खनालजीले?
हजुर हजुर हजुर।
ए त्यही त, अलि अल्छी लाग्यो जस्तो लाग्यो अनि सोधिहालेँ।
होइन होइन, मलाई सजिलो भयो, बुझेको छु।
ल ठिक छ, अहिलेसम्म त केही समस्या छैन, बुझ्नु भएको छ होइन?
हजुर।
हाम्रो उपेन्द्र भाइले बुझिरहनु भएको छ कि छैन?
अँ, अलिअलि।
बुझिरहनु भएको छ? ल ठिक छ।
हजुर।
अब म फेरि स्क्रिन सेयर नै गरेँ मैले। अरू हाम्रो नेत्र प्रसादजी पनि भिडियो अफ गरेर बस्नु भएको रहेछ, सायद हेरि नै रहनु भएको छ होला है।
सबैजनाले खोलिदिए राम्रो देखिन्थ्यो।
ल मैले फेरि स्क्रिन सेयरै गरेँ। अब हामीले यो लगभग मोटामोटी हेर्न सक्यौँ। अब यसमा अब हामी अर्को महिनामा हेरौँ ल। वैशाख शुक्ल पक्षमा जाँदा साथ यी अप्रिल र मे भनेर लेखिदियो, यहाँ फरक कुरा लेखिदियो दुईटा, यहाँ तारिक चेन्ज हुने भएर यो कुरालाई यहाँ लेखिदिइसक्यो।
हजुर।
यहाँ चेन्ज भयो, चेन्ज नभएदेखि जे छ त्यही मात्र लेख्थ्यो। अनि यसरी अरू त लेखिहाल्यो। अब यो पाप नक्षत्रहरू यो फरक फरक नै भइहाल्छन्, कहिले कहिले ग्रह कति कति बजे सर्छन् भनेर यहाँ लेखिदिएको हुन्छ। शनि चाहिँ यहाँदेखि उल्टो हिँड्न थालेछ ल हेर्नुहोस्,
25 बिक्री शनि।
25 गतेबाट।
वैशाख 25 गते उल्टो हिँड्न सुरु गरेको शनिले हामीले हेरेका थियौँ नि अघि साउन कति गतेदेखि कति गतेसम्म कसलाई साढे साती भनेर हो, त्यो दिनमा पुग्दा मात्र उसले त्यो राशि छोडेर पछिल्लो राशिमा आउँदो रहेछ।
हजुर।
मेरो
हो, त्यहाँ कुरो मिल्यो सर, हो ठिक हो सर। हो।
यो 25 गतेदेखि उल्टो हिँड्न सुरु गरेको शनि यहाँ यो आयो 25 गतेदेखि उल्टो हिँड्न गरे शनि वैशाख 25 गतेदेखि हिँडेको शनि साउन 21 गते चाहिँ बल्ल त्यो फर्केर अर्को राशिमा आयो।
साउन 21 गते। हो।
यत्रो दिन त्यो हिँड्दा शनि त्यो गति नै ढिला छ, यो त ढिलो हिँड्छ होइन। अनि यत्रो समय लागेपछि हिँड्न त उहिल्यैदेखि सुरु गरे हो, तर यो समयसम्म त्यसले राशि पार गरेको थिएन। वैशाख 1 गते साउन 1 गतेदेखि चाहिँ त्यो तल्लो राशिमा ओर्लियो। त्यस्तो हो कुरो,
हजुर हजुर।
बुझ्यो नि कुरा?
हजुर।
हो, यो यसरी लेखिदिएको हुन्छ। त्यो चाहिँ त्यो पनि 25 गते पनि दिउँसो 12:20 भयो भनेर लेखिदियो होइन। अब यहाँ चाडपर्वहरू लेखिदिइहालेको छ। अनि यो अघि हामीले पहिलो चार्टमा हेर्दा सूर्य 0 0 0 थियो, अब यो 15 गतेको हुनाले सूर्य 13 अंशमा गइसक्यो। लगभग लगभग सूर्य चाहिँ दिनको एक अंश जस्तो मोटामोटी हिँड्छ, सूर्यको गति हुन्छ। अनि 30 दिनमा 30 अंश पुगिसकेपछि अनि उसले राशि चेन्ज गर्छ है।
एउटा राशिलाई एक महिनामा कम्प्लिट गर्छ।
सूर्यले एक महिनामा कम्प्लिट गर्छ। के भन्छ भने मासम शुक्र बुधादित्य भन्छ। एक महिनामा चाहिँ शुक्र बुध र सूर्यले राशिलाई पार गर्छ। अनि चन्द्रमाले 2.25 दिन सार्ध मासम तु मङ्गल भन्छ, 1.5 महिना मङ्गललाई लाग्छ।
चन्द्रमाले 2.25 दिन, बृहस्पति
त्रयोदशम गुरुन मासान भन्छ, बृहस्पतिले 13 महिनामा बल्ल एउटा राशिलाई चेन्ज गर्छ।
राहु र केतुले 18 महिना,
अनि त्यसपछि सार्ध मासम तु मङ्गल त्रयोदश त्रिंशान मासम शनैश्चर भन्छ, 30 महिनामा शनिले एउटा राशिलाई चेन्ज गर्छ।
30 महिना 2.5 वर्ष।
30
अनि राहु र केतुले 18 महिना लागिहाल्छन्, 1.5 वर्ष। यसरी हुन्छ। अब यो ग्रहको त्यही भएर यहाँ पनि हामी हेर्दै जाउँ, यो चार्ट र यो चार्टमा सूर्यको 13 अंश देखियो यो अघिल्लो पात्र, यसमा शनिको हेरौँ हामी। अब यही दुईटा यो र यो चार्टमा हेर्दा नि हुन्छ। यसमा सूर्यको 15 गते गर्दा 13 अंशमा छ, 22 गते गर्दा 20 अंशमा छ। तर यो 15 गतेको शनिको हेर्नुहोस् यहाँ 5 अंश छ, यता 20 22 गते पनि 5 अंश छ। बल्ल एक महिनामा एक अंश बल्ल सर्छ शनि। त्यस्तो तरिकाले लेखिदिएको हुन्छ। अब यी विषयहरूमा बुझिहाल्नुभयो। यहाँ लेखिदिएको हुन्छ वैशाख अक्षय तृतीयाको दिन यो दान के के गर्नु र के पुण्य मिल्छ, दान गर्दाखेरि के गर्ने भनेर लेखिदिइहाल्यो। यसलाई नै अलमल गर्नु परेन है।
हजुर।
सबभन्दा ढिलो हिँड्ने शनि नै हो गुरु होइन?
हजुर,
सबभन्दा ढिलो हिँड्ने शनि नै हो।
शनि ग्रह हो नि त, त्यही भएर मन्द भन्छ। शनिले 30 वर्ष लाउँछ। शनि के अरे चन्द्रमाले 27 दिनमा पुरा गर्ने यात्रा शनिले 30 वर्ष लाउँछ।
हजुर। यो साढे साती हो भने पनि त्यो साढे साती लामो भने पनि त्यही भएर रहेछ कि।
30 महिना।
त्यही भएर त हो नि, राशिलाई पारै गर्दैन त्यसले।
हजुर।
अनि यदि चन्द्रमा जस्तो छिटो छिटो सर्दिने हो भने त 7.5 का साथी भने त यहाँ त 10 दिन पनि लाग्दैन थियो।
हो त नि।
हजुर
7.5 दिनै सकिन्थ्यो।
होइन, त्यस्तो हुन्थ्यो।
खतम।
हजुर,
त्यही भएर रहेछ कि खत्तम बनाउने शनिले।
ल अब हामी तलतिर जाउँ है त। अब यहाँ चाडपर्वको बारेमा यहाँ भनिदिइहाले हुन्छ। अब यो सबै त्यस्तै त्यस्तै नै हुन्छ, तपाईँहरूले हेर्दा हुन्छ। अब यो केही त्यस्तो केही बुझेन भने बताइदिनुहोस्। यो कमामा कहिलेकाहीँ हामीले नबुझिने नबुझिने जस्तो कुराहरू लेख्दा हुन्छ। अब यो सिथिचर्य पूजा भनेर राख्दा हुन्छ होइन।
हजुर।
अब यो चाहिँ नेवारहरूले यसलाई हेर्छन्, उनीहरूले चाहिँ चर्रे भनेर चाहिँ औँसीलाई चाहिँ चर्रे भन्छन् क्या,
अरे हजुर।
उनीहरूले चर्रे भन्छन्। त्यस कारणले उनीहरूले चाहिँ अब गर्ने औँसीको पूजा कहिले गर्ने भने यो दिन गर्ने भनेर चाहिँ त्यो खुलाइदिएको हो। अनि त्यसपछि पुन्ही भन्छन् उनीहरूले चाहिँ त्यो पूर्णिमालाई चाहिँ
पुनि हजुर।
यहाँ यी ज्या पुन्ही भन्यो, यो पूर्णिमाको दिन गर्ने यिनीहरूको कामको लागि चाहिँ ज्या पुन्ही भनिदियो है। यसरी यसरी उनीहरूले गर्ने कुराहरूलाई पनि त्यो बराबर लेख्दै हुन्छ।
हजुर हजुर।
अब यो अर्को कुरा त्यहाँ तपाईँहरूलाई यो जेठ यस्तो द्विपुष्कर भन्ने योगहरू, त्रिपुष्कर भन्ने योगहरू आइरहन्छ के।
हजुर हजुर
यो के मान्यता छ भने द्विपुष्कर योग बन्ने, त्रिपुष्कर योग बन्ने क्राइटेरिया छ। नक्षत्र, बार, तिथिहरूको संयोग मिलाएर मिलेपछि बल्ल त्यो संयोगको अवधिभर चाहिँ त्यस्तो योग बन्छ। अनि त्यो योग बनेको समयमा चाहिँ विशेष विशेष कामहरू हुन्छन्।
हजुर हजुर।
यो द्विपुष्करको समय चाहिँ राति 28:50 पछि भनेको 11 गतेको बिहान 4:50 पछि सुरु हुने रहेछ र त्यो द्विपुष्कर योग राति 12:19 सम्म रहने रहेछ हैन।
28:50 बजेपछि भनेको 4 बजे, 24 4
त्यो चाहिँ
4
बजे।
भोलिपल्टको है, त्यो चाहिँ भोलिपल्टको। हाम्रो चाहिँ
भोलिपल्ट
हजुर
सूर्योदय नभइकन दिन चेन्ज नहुने भएको हुनाले हाम्रो पूर्वीय मान्यता अनुसार चाहिँ यो 28 भन्ने हो के, 27 28।
हजुर।
24 घन्टा कटेर ऊ भयो नि त।
हाम्रो यो 30सम्म पुग्छ,
सूर्योदय
24 4 28 ठिक हो।
30सम्म पुग्छ भन्नुभयो नि।
4 बजेर 50।
यो होइन, यो त 30 सम्म पुगिहाल्छ नि। सूर्योदय 6 बजेर कति मिनटमा हुँदा त त्यो पछि आउँछ, तपाईँहरूलाई म त्यो पनि देखाउँला।
हजुर
सूर्योदय नभइन्जेलसम्म त्यो अघिल्लो दिनै मानिने भएको हुनाले यो अघिल्लो दिनकै घन्टा मिनट राखिदियो कि।
हजुर हजुर
अब यो द्विपुष्करको समयमा गरेका काम चाहिँ दोहोऱ्याएर गर्नुपर्छ भन्ने मान्यता छ। त्यस्तो दोहोऱ्याएर गर्नुपर्ने अवस्था आउँछ भनेको हुनाले यस्तो बेलामा चाहिँ केही साइतहरू हेर्न पर्यो, केही कामहरू त्यस्तो ऋणहरू लिन पर्यो भन्दै द्विपुष्करको यो समय पारेर लिनु हुँदैन। त्यो चाहिँ अब कहिलेकाहीँ अपरेसन गर्न पर्यो, त्यो यो बेलामा गर्नु भएन, द्विपुष्कर योग छल्नु पर्यो होइन। पुण्य कार्यहरू गर्न चाहिँ फेरि पाइ पाइ रहियोस् भनेर चाहिँ गर्न पाइयो। बैङ्कमा पैसा डिपोजिटहरू गर्न पर्यो, खातामा पैसा लगाएर राख्नु पर्यो भनेदेखि चाहिँ यस्तो योगमा पारेर राख्नु राम्रो, दोष फेरि पनि राख्न पाइयोस् भन्ने अर्थ हो कि, पाइन्छ भन्ने अर्थ। यस्तो द्विपुष्कर अनि त्रिपुष्कर योग पनि त्यस्तै त्यस्तै कन्डिसनमा बनिरहेको हुन्छ। त्रिपुष्कर योगमा गरेको काम चाहिँ तेर्याएर गर्नुपर्ने पर्छ भन्ने भएको हुनाले यस्तोमा चाहिँ शुभ कार्य चाहिँ यस्तो समय खोजेर गरिन्छ, अशुभ कार्यमा चाहिँ यस्तो समय छलिन्छ। बुझ्नुभयो?
हजुर
हजुर।
बुझेँ गुरु।
अब यहाँ यी सिथी नख भने यो नि नेवारहरूले यो सिथी नख भनेर यिनीहरूले यो कुलदेवता कि के को पूजा गर्छन् के?
चण्डी भगवती।
हजुर
यो नेवारहरूले गर्छन् सिथी नख भनेर नेवारहरूले यो विशेष हेर्छन्, यो उनीहरूले हेर्ने भएको हुनाले कहिलेकाहीँ हामीले नबुझिया भाषा चाहिँ त्यस्तो पनि हुन्छ भनेर तपाईँहरूलाई बताइदिएको मैले। अब यहाँ महाराज छत्रसाल जन्म जयन्ती कृष्ण प्रणामी भन्यो, यो सर्टकटमा भन्यो छत्रसाल महाराज भन्ने चाहिँ यो प्रणामी सम्प्रदायका आचार्य हुनुहुन्छ। अनि कृष्ण प्रणामीको छत्रसालजीको जन्म भएको चाहिँ यो दिन हो भनेर यसरी त्यस्ता त्यस्ता महत्त्वपूर्ण कुराहरू लेखिदिएको हुन्छ है।
हजुर। त्यो प्रदोष व्रत भनेको चाहिँ के रहेछ गुरु?
यस्तो प्रदोष भनेको चाहिँ त्रयोदशी तिथिले साँझको समयलाई भेटाएको अवस्थामा त्यो यस्तो दिन चाहिँ प्रदोष व्रत लिइन्छ। जसरी एकादशीको व्रत लिइन्छ, एकादशी भगवान विष्णुको प्रिय तिथि मानिन्छ, प्रदोष भने चाहिँ भगवान शिवको प्रिय तिथि मानिन्छ। अनि शिवजीको विष्णुको प्रिय तिथि के अरे मध्याह्न बिहानको ब्रह्म मुहूर्तलाई भेटेको तिथि लिइन्छ एकादशी।
ए हजुर हजुर।
अनि यो चाहिँ प्रदोष चाहिँ रातको समय बेलुकाको साँझको समयलाई त्रयोदशीले भेटेको समयलाई लिइन्छ। अनि प्रदोषमा पनि यो प्रत्येक बार बार अनुसार फरक फरक प्रदोष हुन्छन्।
रात हजुर
आइतबार परे रवि प्रदोष हुन्छ, सोमबार परे सोम प्रदोष भन्छन्, मङ्गलबार परे भौम प्रदोष भन्छन्। अब यी मध्ये चाहिँ रवि प्रदोष, शनि प्रदोष र त्यसै गरी यो सोम प्रदोष, यी व्रत चाहिँ लिन्छन्।
हजुर
यसले चाहिँ ग्रहहरू शान्ति हुन्छन्, शनिहरूको केही दोष छ भने त्यस्तो पनि शान्त हुन्छ, ग्रह शान्ति हुने भएको हुनाले यो त व्रत लिनु भन्ने चाहिँ त्यस्तो पुराणहरूमा भएको हुनाले यो प्रदोषलाई चाहिँ यसरी उल्लेख गरिदिएको छ।
हजुर। ए हजुर हजुर।
यो माघमा गुरु सबै ग्रह एउटैमा रहेछन्, यो के रहेछ गुरु?
हजुर, कुन
माघ महिनामा कि यहाँ पात्र हेरेको मैले।
माघ महिनामा?
सबै ग्रहहरू एउटै चाहिँ उसमा रहेछन् कि भावमा।
ए त्यो माघ महिनामा यस्तो हो, यो माघमा यी अब यो ग्रहहरू एउटै एउटै उसमा पुग्यो, त्यही भएर त यो सूर्यको नजिक हेरेँ मैले,
हजुर 10मा गुरु, 10मा।
मकर राशि।
मकर राशिमा सूर्य माघ महिनामा पुग्छ नि त। माघ महिनामा सूर्य मकर राशि हुन्छ, वैशाखमा मेषमा, जेठमा वृषमा, यसो यसो गर्दै सूर्य 10 मकरमा 10मा पुग्यो होइन,
हजुर हजुर।
हजुर।
यो माघ महिनामा 10मा पुग्यो। यो ग्रहहरूको चाहिँ के हुन्छ भने त्यही भएर त अहिले बृहस्पति र शुक्र अस्त भएको कारण त्यही भएर हो नि त।
ए
हजुर। शुक्र त अस्त बृहस्पतिको अस्त मात्र छ होइन अहिले त?
त्यो ग्रह अहिले बृहस्पति भयो हुँदै के अरे भइसक्यो, अब शुक्र 30 गतेदेखि हुन्छ नि त अस्त।
हजुर हजुर।
त्यो चाहिँ उसको निश्चित नजिक पुगिसकेपछि अंश हुन्छ कि त्यो बताइदिएको छ, त्यति निश्चित अंशमा गइसकेपछि अस्त हुन्छ शुक्र
यो सूर्यको नजिक पुगेर अस्त हुने हो ग्रहहरू।
हो त, त्यही त हो नि।
हजुर
हेर्नु, हामीले अगाडि नै हेरेका थियौँ बुध चाहिँ सूर्यभन्दा 27 डिग्रीभन्दा कहिले पनि टाढा जाँदैन होइन।
ए
त्यस कारणले प्राय जसो बुध अस्त नै हुन्छ, धेरै अस्त हुन्छ,
अस्त हजुर, बुध अस्त रहेछ।
बुध धेरै जसो अस्त हुन्छ। अब यसमा चाहिँ हजुर
यो नराम्रो हो गुरु, यो अस्त हुनु भनेको नराम्रो हो नि होइन गुरु?
त्यसको पावर कमजोर हुनु भन्ने हो के।
हजुर
कस्तो हो भने यो ग्रह अब ग्रहहरूको निश्चित दूरी हुन्छन् होइन। अब बुधको कन्डिसनमा हेर्ने हो भने बुध सूर्यभन्दा 27 डिग्रीभन्दा टाढा जाँदै सक्दैन। सूर्य जति डिग्रीमा छ त्योभन्दा 27 अगाडि गए पनि पछाडि गए पनि 27 डिग्रीभन्दा टाढा जाँदैन कि।
हजुर
तर त्यो बुध चाहिँ सूर्यको 14 डिग्रीभित्र पर्दाखेरि चाहिँ त्यो अस्त भइहाल्यो। बुझ्नुभयो?
हजुर।
बुझ्यो
हजुर
अब कस्तो भने एउटा पोइन्ट हामी मानौँ, यो चाहिँ सूर्य यहाँ भयो, अब यसैमा मानौँ अहिले ल हामी सूर्य कति डिग्रीमा छ भने यो माघ 5 गते सूर्य के अरे यो 4 अंशमा छ होइन, यो अंश हो।
4 डिग्री हजुर हजुर।
अनि बुध कहाँ छ भने बुध 21 अंशमा भयो भनेपछि यो त 14 भित्र परेन, 14 भन्दा त 14 भएपछि त 18 भित्र हुनु पर्थ्यो।
21 अंशमा। हजुर।
हजुर हजुर 18 उदय छ,
18 भित्र पऱ्यो भनेदेखि चाहिँ त्यो अस्त हुन्थ्यो, किनभने 14 डिग्री 14 अंशभित्र पऱ्यो भनेदेखि चाहिँ त्यो अस्त हुन्छ।
14
उदय छ है।
अनि अस्त हुन्छ 14 डिग्रीभन्दा अंशभन्दा पर जाँदा साथ उदाइहाल्छ। यो ग्रहहरूको पनि यस्तै भयो। अनि शुक्रको 10 अंशभन्दा भित्र आयो पर्यो भनेदेखि, सूर्यको 10 अंशभन्दा भित्र पर्यो भनेदेखि चाहिँ त्यो अस्त हुन्छ। बुझ्नुभयो?
बुझ्यो गुरु।
अनि त्यसमा पनि 10 अंशमा पनि कस्तो हुन्छ भनेदेखि 10 अंशमा पनि यदि बक्री उल्टो हिँडेको बेलामा आइपुगेको छ भनेदेखि चाहिँ 8 अंशमा अस्त हुन्छ बुध। सुल्टो गइरहेको बेला चाहिँ अस्त भइदियो भनेदेखि 10 अंशमा अस्त हुन्छ। अनि शुक्रको पनि शुक्र सिधै गइरहेको बेला छ भने 14 अंशमा अस्त हुन्छ, पछाडि आइरहेछ भने 12 अंशमा अस्त हुन्छ। यो पात्रमा लेखिदिया हुन्छ, मैले सामान्य जानकारी दिएको, यसलाई पनि हामी टाइम लिनु पर्दैन
हुन्छ गुरु।
है। प्राय पात्रोमै लेखिदिया हुन्छ, भोलि फलादेशको पाटोमा जाँदाखेरि हामी त्यो काम लाग्दा पढाउँला, यही नै हो। त्यस कारणले गर्दाखेरि बुध र शुक्र अस्त भएर चाहिँ यो माघ फागुन चैतमा चाहिँ केही पनि साइतहरू नभएको कारण यही हो, ग्रहहरू सबै एकै ठाउँमा आइपुग्ने भएर।
हजुर हजुर।
अब यो पात्रो हेर्दा प्राय तपाईँहरूले बुझि नै हाल्नुहुन्छ, प्रत्येक एक एक महिनामा त्यो 27वटा नक्षत्रको धनिष्ठा पञ्चक आउँछ। ऊ यहाँ पनि आयो, माघ 2 गतेदेखि नै पञ्चक सुरु भएको थियो, राति बेलुका 6:25 त्यो पञ्चक यहाँ गएर 7 गते दिउँसो 1:24 सकियो। यस्तो तरिकाले पञ्चकको बारेमा र पात्रो चाहिँ मोटामोटी पात्रोमा हेर्ने कुराहरू यो हुन्छन् भन्ने कुरा भयो।
हजुर।
अब हामी कर्मकाण्डतिर लागौँ। हामी पञ्चाङ्गको बारेमा यो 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 चार्टहरूको अर्थ, यसको अर्थहरू हामी भोलि भोलि हेर्छौँ है त।
हस् हस्
हुन्छ गुरु।
अब पात्रो एकचोटि तपाईँहरूले प्रत्येक महिनाको सबै सबै हेर्नुहोस्।
हजुर हेरेको गुरु।
त्यो सबै सबै हेर्दाखेरि तपाईँहरूलाई केही त्यस्तो काहीँ केही नबुझिने जस्तो लाग्यो भनेदेखि सोध्नुहोस्, म भनौँला नि है।
हुन्छ गुरु। हजुर।
अब कर्मकाण्डमा जाउँ। कर्मकाण्डमा जाँदा चाहिँ तपाईँहरूलाई अब मैले के भने भनेदेखि अब मैले रेकर्ड गरेर पठाइदिएको थिएँ, कतिको सहज हुँदो रहेछ अभ्यास गर्नुभयो
हजुर
यसो यसो ट्राई त गरियो, अब बिस्तारै बिस्तारै होला, अब एकैचोटि गर्दा त गाह्रो हुने है।
हजुर। हजुर।
होइन? त्यो त हो, सबैले त्यो।
त्यो अब किताब पनि अगाडि राखेर सँगसँगै गर्नुपर्ने रहेछ त्यो पनि।
हजुर, मैले त्यही तपाईँलाई सजिलो होस् भनेर मैले त्यो भिडियो, त्यही मन्त्रकै भिडियो चाहिँ टक्क खिचेर दिएको कारण चाहिँ त्यो हो।
हजुर।
हजुर हजुर।
त्यो किताबै पाइँदो रहन्छ नि गुरु, किन होला?
तपाईँहरूले हजुर
किताब पाइँदो रहन्छ, मैले सोधेको थिएँ गुरु, आज दुई तिन ठाउँमा सोधेँ।
यस्तो यो गुरुकुलको किताब भएको हुनाले संस्कृतमा हुन्छ, जो कसैले संस्कृत फुटाउँदैनन् अनि चल्दैन, सबै पुस्तकले राखेको हुँदैन कि, सबै पसलले राखेको हुँदैन।
पाइन्न। हजुर त्यही त, मैले चार ठाउँमा सोधेँ, कहीँ पाइएन।
पाइन्छ त, पाइँदो रहेछ त।
हजुर हो त नि।
पाइन, अन्त पाइँदैन। अथवा तपाईँहरूले यसो गर्दा पनि हुन्छ। हुन चाहिँ मैले अब गुरुकुलकै किताब लिएर पढ्दाखेरि तपाईँहरूलाई संस्कृत धेरै पुग्छ भनेर हो, नत्र भनेदेखि सामान्य कर्मकाण्ड गर्नको लागि सबै कुरा हुने कहाँ छ त भनेर कुन किताब छ भन्यो भने नेपालीमै भएको ल्याउनु, मन्त्र लेख्या हुन्छ, मन्त्र पढ्न तपाईँहरूलाई त्यसरी भइहाल्छ।
हजुर
हामी करेक्सन गर्दै यो महत्त्वपूर्ण हो, यो चाहिँ तपाईँहरूले कण्ठै गर्नुपर्ने, यो चाहिँ तपाईँहरूलाई कम प्रयोग आउने, यो चाहिँ एकदमै कम प्रयोग आउने भनेर म तपाईँहरूलाई भनौँला नि।
हजुर
हुन्छ।
हुन्छ, त्यो गर्दा नि हुन्छ।
हुन्छ। त्यो कर्मकाण्ड चाहिँ सबै एउटैमा समेटिएको बुक भयो भने अलिक
मन्त्रै
अँ सजिलो हुन्थ्यो सबै
सजिलो हुने रहेछ।
त्यस्तो किताबहरू त छ।
मन्त्र।
त्यो कैलाश दाल भन्नेले एकजनाले लेखेका छन् किताब,
हजुर
कैलाश दालहरू।
उनले त्यो सबै समेटेर त्यो बृहत के सबै समेटिएको कर्मकाण्ड कि के भनेर लेखेका छन्। अब त्यो
बृहत कर्मकाण्ड।
खोइ के भनेर लेखेका छन्, नाम चाहिँ मलाई थाहा भएन, नेपालीमा लेखेका छन् क्या तिनले।
हजुर हजुर
हजुर
अब यिनी खास यो भाटभटेनी सुपर मार्केटमा अब त्यो पूजाहरू गर्ने ओर्ने यताउति गर्नेदेखि लिएर त्यो सबै गर्छन्।
हजुर।
पहिल्यैदेखिको उहाँहरूको भएको हुनाले अब उहाँलाई खास अब त्यस्तो किताबै लेख्ने त्यस्तो भयङ्कर त होइन, तर आर्थिक हिसाबले उहाँलाई समस्या नभएको हुनाले पहिल्यैदेखि त्यो किताब लेख्न थाल्नुभयो। उहाँको चाहिँ प्राय गाउँ गाउँमा पनि पुस्तक जसरी मधुसूदनको सुवेदीको पूजा छ, उहाँको पनि प्राय जसो लिएको देखिन्छ गाउँघरमा कर्मकाण्डहरू गर्ने गुरुहरूले
हजुर हजुर
है।
भनेपछि त्यो किताब पाउँदैन, लिँदा हुने भयो होइन गुरुजी?
त्यो किताब पाउँदा लिँदा हुन्छ, त्यसमा मन्त्र पढ्नको लागि हो हामीलाई होइन। कतिपय कुराहरू चाहिँ अब चित्त नबुझ्ने हुन्छ। अब यो फेरि कस्तो हुन्छ भने यो गुरुकुलको किताब चाहिँ विद्वानहरू बसेर छलफल गरेर निकाले हुन्छन्, यो चाहिँ राख्नै पर्छ, यो चाहिँ नराख्ने हुन्छ भनेर। त्यो चाहिँ अब
हजुर हजुर
त्यो गुरुकुलकै
व्यक्तिगत हिसाबले लेखिदिया हुन्छन्, आफ्नै तरिकाले लेखिदिया हुन्छन् कि।
त्यो गुरुकुलकै पाउनु पाए राम्रो हुन्थ्यो।
ए गुरु, मैले त चिसाखोला वेद विद्याश्रमबाट लिएको छु।
वेद विद्याश्रमको किताब हो भने भइहाल्यो। चिसाखोला वेद विद्याश्रम त पहिला त नेपाल वेद विद्याश्रम काठमाडौँमै आएर एक्जामहरू दिने गरिन्थ्यो नि।
हजुर, मैले त्यहाँ 6 महिना प्रशिक्षण पढेको अनि त्यहीँ लिएको थिएँ, त्यही भएर अहिले सजिलै भयो।
त्यो तपाईँले हेर्नुभयो, तपाईँले के अरे त्यो मैले ग्रुपमा पठाइदिएको थिएँ, त्यही किताब हो तपाईँसँग भएको?
हजुर।
त्यही किताब हो। ल ठिक छ, त्यो किताब हो भनेदेखि भइहाल्यो, त्यो किताबले हुन्छ नि तपाईँहरूलाई। अनि अब तपाईँहरूलाई मैले मेसेन्जरमा त्यो किताबको मैले फोटोहरू मैले पठाइदिएको पनि छु है।
हजुर।
हजुर हजुर
त्यो किताबहरू हेर्नुहोस्, तपाईँहरूलाई पाइयो भने चाहिँ त्यो लिनुभयो भने सस्तो पनि एकदम सस्तो छ कि, जम्मा 500मा 5वटा किताब आउँछ। तपाईँले पाइसक्नु भएको रहेछ त प्रभास कुमारजीले।
हजुर, मैले आज लिएर आएको, आज गएर लिएर आएको मैले।
हो, कहाँ लिएर आउनुभयो तपाईँ?
5वटाको 400। त्यही हजुरले त्यो दिनुभएको त्यो पोस्ट गर्नुभएको थियो नि, त्यही हेरेर गएर रत्नपारमा उता गएर लिएर आएको, त्यहाँ पाइन्छ त्यो।
हो हो, ल ठिक छ, तपाईँहरूले त्यो लिनुहोस् होइन। मैले त्यो पोस्ट गरिदिएको पनि छु। अब तपाईँहरूले के, मैले तपाईँहरूलाई ग्रुपमा अर्को पनि पठाइदिएँ
हजुर। त्यो कक्षा 10 कोमा ऊ समेटेको विवाह पद्धति पनि अग्निस्थापना सबै समेटिया भनेर भन्नुभएको थियो, त्यो चाहिँ पठाइदिनु भएको छैन।
होइन, त्यो चाहिँ मैले पठाइदिएको छु, के अरे तपाईँहरूलाई मैले लेखेर पठाइदिएको छु। त्यो चाहिँ कस्तो छ भने मैले फोटो चाहिँ खिचेको छु, फेरि तपाईँहरू झुक्किनु होला भनेर यो अलि मधुरो छ यसको प्रिन्ट होइन,
हजुर हजुर
यस्तो मधुरो छ। अनि यो मधुरोमा चाहिँ के अरे दुई थरीको, एउटा कक्षा 10लाई नै पढाइ हुन्छ, जनक शिक्षाले नै छापेको छ, त्यो चाहिँ यो दरबार हाई स्कुल रानी पोखरीहरूतिर पढाइ हुन्छ। त्यसमा चाहिँ 10 कक्षामा उनीहरूलाई पछि कर्मकाण्डलाई प्रायोरिटी दिएर चलाएको हुँदैन, 10 कक्षामा अग्निस्थापना राखिदिएको छ।
हजुर हजुर
हाम्रो वेद विद्याश्रमलाई चाहिँ कर्मकाण्डमा पोख्त बनाउनुपर्छ भनेर त्यो अग्निस्थापना 6 कक्षा 8 कक्षामा पढाइ हुन्छ।
हजुर हजुर
त्यहाँ हिजो कक्षा किनेर ल्याएको भाइहरूले पनि 10को भनेर लिएर आउनु भएछ, अग्निस्थापना परेछ कि।
यो गुरुजीले यो फल दीपिका पठाउनु भयो होइन?
हो, यो फल दीपिका त्यस्तै खालके किन्नु भयो भने त्यही किन्नु पाउनु भने त्यस्तै किन्नु। यो हिन्दीहरूमा भएको अब हामीले सबै त अब यो 3 महिनामा सबै पढिसक्दैनौँ होइन, मोटामोटी पढ्छौँ।
हजुर।
तपाईँहरूलाई त्यसमा चाहिँ व्याख्या बढी लेखिदिएको छ क्या, उनीहरूले टिका धेरै गरिदिएका छन्। हामीले मोटामोटी मोटामोटी तपाईँहरूलाई पेजको पन्ना पनि म तपाईँहरूलाई पढाउँदाखेरि यसले यस्तो यस्तो भनेर लेखिदिएका छन् भनेर लेख्छु। यो चाहिँ अब विद्वानहरूले अनुभवद्वारा पनि कतिपय कुराहरू लेखिदिया हुन्छन् कि
हिन्दीमा छ त्यो चाहिँ? त्यो नेपालीमा छ कि हिन्दीमा छ गुरु त्यो चाहिँ?
हिन्दीमा।
ए हजुर हजुर
हिन्दीमा अर्को त्रिकाल जन्म कुण्डली भन्ने एउटा किताब छ, त्यो चाहिँ तपाईँहरूले नेपाली किताब छ, त्यो चाहिँ किन्नुहोस् है।
हुन्छ, त्यसको फोटो पठाइदिनुहोस्।
भृगु संहिता भन्ने कस्तो छ गुरु?
हजुर
भृगु संहिता भन्ने।
त्यो पनि ठिक छ, तर अब हामीलाई अहिले सुरुमै पढ्नको लागि चाहिँ त्यो अलि बटार छ मान्छेलाई कि।
त्रिकाल यो हुन्छ।
मैले भृगु संहिता किनेर लिएर आएको।
त्रिकाल जन्म कुण्डली दर्पण हो ल, त्यही हो ल, त्यो पनि हुन्छ,
त्यो ग्रुपमा हालिदिनु पर्यो हजुरले फोटो खिचेर केशव सर।
त्यो पनि हुन्छ। अर्को मधुरो मधुरो ऊ पनि छ होइन, त्यो यो चाहिँ पछि यो अर्को कसले निकालेको छ, त्यो सुरुमै कुन प्रकाशनको भनेर एउटा निकाल्नु भएको थियो कि, त्यो पनि सठिक छ।
त्यो
यो पनि त्रिकाल जन्म कुण्डली नै हो, हेर्दा हुन्छ।
बेला पञ्चाङ्ग देखाइरहनु भएको छ उहाँले चाहिँ, त्यो त मसँग पनि छ चाहिँ
अब यी किताबहरू पनि हुन्छन् हुन त।
बेला।
अब हामीलाई सुरुको लागि चाहिँ मैले तपाईँहरूलाई महत्त्वपूर्ण चाहिँ छानी छानी गर्दा मलाई चाहिँ पढ्दाखेरि यो यो कुरा चाहिँ भेट्या भएदेखि मैले छिटो सिक्थेँ जस्तो मलाई जुन लागेको थियो त्यो किताबहरू चाहिँ मैले तपाईँहरूलाई भनेर त्यो किताबको नै छानेर पढाउने हो कि मैले।
हजुर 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 हजुर।
हस् हस्।
त्रिकाल जन्म कुण्डली यो नेपाली साहित्य केन्द्र नेपाली खपडा वाराणसीले निकालेको किताब हो भने देवकीनन्दन शास्त्रीले लेखेका किताब हो, त्यो भयो भनेदेखि अझै राम्रो हुन्छ। अनि लघु पाराशरी भन्ने एउटा किताब, लघु पाराशरी किन्नुहोस् ल।
लघु पाराशरी।
लघु पाराशरीको मैले तपाईँहरूलाई फोटो पठाइदिए पनि छु होला। त्यो लघु पाराशरी जम्मा 42 श्लोक हो, तर महत्त्वपूर्ण महत्त्वपूर्ण श्लोक छ के।
कसको कसको भन्नुभयो भने?
लघु पाराशरी सुरेश चन्द्र मिश्रले लेखे व्याख्या गरेको छ भनेदेखि चाहिँ हुन चाहिँ अब लघु पाराशरी उनले लेखेको त होइन, तर उनले व्याख्या गरेका टीकाहरू जम्मा 42 श्लोक छ। अनि यसैको आधारमा बढी फलादेश हुन्छ कि यो कोर्सको हिसाबले नि कलेजहरूमा पढाइन्छ। यो चाहिँ मलाई एकदम मन परेको किताब हो।
यो कहाँ पाइएला गुरु?
हजुर हजुर।
यो पाइँदो रहेछ पुस्तक पसलहरूमा।
यो रहेछ होइन,
हो लघु पाराशरी त्यो हो।
ए
ए पठाइदिनु भएको छ।
यो काठमाडौँमा चाहिँ रत्न पुस्तक भण्डारमा पाइन्छ यो ज्योतिषको
त्यो
हजुर।
किताब चाहिँ। अब अन्त चाहिँ कहाँ कहाँ पाइन्छ यसो नजिकको पुस्तक पसलहरूमा बुझ्नुपर्छ।
यो सबै किताबहरू चाहिँ उपलब्ध हुन अलिक गाह्रै होला जस्तो छ, के भने अब।
हजुर, नजिकै केही पाइँदैन सोधेको, गाह्रो हुने रहेछ त।
तपाईँहरूले अर्को चाहिँ के गर्न सक्नुहुन्छ भने यो मैले दिएको अब खासै म तपाईँहरूलाई छानी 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 पढाउँछु, पाउनुभयो भने किताब किन्नुहोस्, नभए हतार नगरिहाल्नु होइन। किताब यो जस अब सजिलो सरल भनेर सबैले लेखिदिया हुन्छन् आफ्नो किताब, अनि जटिल चाहिँ त्यही भइदिन्छ के।
हजुर हजुर
हो।
अब तपाईँहरूले हतार किताब किन्न हतार गर्नुभन्दा नि पाइए यो मैले भनेको किताब किन्नुहोस्, पाइएन भनेदेखि चाहिँ यही मैले जुन पढाएको छु यसलाई स्क्रिनसट गरेर हुन्छ अथवा प्रिन्ट गरेर हुन्छ, तपाईँहरूले पढ्दै गर्नुहोस्, यसलाई याद गर्दै गर्नुहोस्। त्यसपछि तपाईँहरूले 3 महिनामा तपाईँहरूले धेरै बुझ्नुहुन्छ अनि कुन किताब चाहिँ ठिक जस्तो लाग्यो भन्ने आफैलाई अन्दाज भइहाल्छ नि।
हजुर, त्यही युज गर्नु पर्यो। हजुर।
हजुर।
हो हजुर, त्यति।
त्यो त्यसको पिडिएफ चाहिँ, पिडिएफ पनि पठाइदिनुहोस् न गुरु, त्यो मन्त्रको पिडिएफ मात्रै चाहिँ त्यो उसमा।
के को त्यो मन्त्रको पिडिएफ छुट्टै,
हजुर हजुर। त्यो प्रिन्ट निकालेर हेर्न सहिलो हुन्छ कि भनेर
हजुर, हेर्नु सजिलो हुन्थ्यो गुरु भन्ने कुरा हो।
यसलाई पिडिएफ बनाउनु पर्यो है, फेरि त्यसलाई टाइम चाहिँ अलिकति लिने भयो।
फुर्सदमा।
ल त्यसो भएदेखि म तपाईँहरूलाई एउटा पिडिएफ एउटा छ,
हजुर
हजुर हजुर।
म तपाईँहरूलाई त्यो 8 कक्षाको कर्मकाण्डको चाहिँ पिडिएफ छ त्यसकोमा त्यो पठाइदिन्छु ल
हजुर, हुन्छ गुरु,
हुन्छ हुन्छ, हस् हुन्छ।
है।
सुरु गर्छौँ।
त्यसको चाहिँ
जुन चाहिँ अब अहिले हामीले अब पढिरहेको मन्त्रहरू समेटिएको छ भने भइहाल्छ नि त्यो चाहिँ।
अगाडि पछाडि कता कता छ म खोजेर यति यति पेजमा छ भनिदिइहाल्छु। हामीले त्यही पढेर आएको, मलाई याद भइहाल्छ, म तपाईँहरूलाई भनिदिउँला नि।
हजुर, त्यो राम्रो हुन्थ्यो, त्यसलाई प्रिन्ट गर्नुहुन्थ्यो अनि।
त्यसलाई प्रिन्ट गरेर अगाडि राखेर अनि हजुरको त्यो अडियो सुन्दै हेर्दै गर्दा अलिक सहज हुने जस्तो देखियो कि।
ल अब म फेरि अब स्क्रिन सेयरतिरै लागेँ है, अलमल धेरै भयो। तपाईँहरूलाई आज म पञ्चाङ्गको अघि भद्राकरणहरू भनेको थिएँ नि, त्यो अस्ति पनि भने कि जस्तो लाग्छ, फेरि फेरि देखाउँछु।
हजुर हस्।
स्क्रिन सेयर भएको छैन है?
छैन गुरु।
ल म हेरिहाल्छु। ल हामीले यो त हेरिहाल्यौँ है, 60वटा संवत्सर भन्ने थाहा भयो, ऋतु थाहा भइहाल्यो।
हजुर हजुर
त्यो करण मैले भनेको थिएँ अघि तपाईँहरूलाई, करण चाहिँ करणको बारेमा चाहिँ यो योग चाहिँ यो भयो, त्यो विस्कम्बादी योग, त्यो एक एकवटा योगको नामहरू मात्र लेखा हुन्छ अक्षर अगाडिको, त्यो अगाडि लेखेको एक एकवटा अक्षर लेखेको योग चाहिँ यो हो, त्यो अर्को योग चाहिँ यसमा लेखा छैन।
हजुर हजुर
अनि अर्को करण हुन्छ, करण भनेको चाहिँ उयो हो के, दुई थरीको करण हुन्छ। एउटा अघि हामीले हेरेको थियौँ नि, गर पछि वणिक नआइकन विष्टि आइदियो, विष्टि भने त्यहाँ भद्रा लेखेको थियो, विष्टिकरणको अर्को नाम भद्रा पनि भन्छ यसलाई। यसरी 7वटा चलकरण र यो 4वटा स्थिरकरण हुन्छ। यो स्थिरकरण चाहिँ औँसीको समयमा आइरहन्छ, अरू चाहिँ अरू बेलामा दोहोरिरहन्छ। बुझ्नुभयो नि होइन? अनि यहाँ अब हामीलाई चाहिँ अति आवश्यक, जहिले पनि आवश्यक बढी पर्ने भनेको चाहिँ सूर्य, चन्द्र, बृहस्पति, यो तीनवटा ग्रह चाहिँ हामीलाई अति आवश्यक पर्ने ग्रहहरू हुन्। हरेक दिन सङ्कल्प गराउँदा, हरेक काम गराउँदा यो सङ्कल्प पढ्नुपर्छ। सङ्कल्प पढ्दा साथ यो सूर्य र चन्द्र बृहस्पतिको कुन राशि थियो भन्ने कुरा आइहाल्छ। अनि यसमा अब के भन्यो भने सूर्य एकैकस्मिन् राशौ एक मास पर्यन्तम तिष्ठति, एक महिनासम्म बस्छ। वैशाख मासद आरभ्य चैत्र मास पर्यन्तम द्वादश मासेषु मेष राशि आरभ्य मीन राशि पर्यन्तम क्रमेण द्वादश राशयो भवन्ति भनेर भने सूर्य प्रत्येक महिना एक एउटा राशिमा हुन्छन्, महिनाको आधारमा थाहा पाउनु भन्यो। त्यसमा यो भन्यो वैशाखमा मेष, जेठमा वृष, आषाढमा मिथुन, श्रावणमा कर्कटमा हुन्छ भनेर बतायो।
सूर्य अनुसार भयो है।
जति जति अङ्कमा गयो त्यति त्यति राशिको अङ्क नि त्यति नै हुने भयो सूर्यको चाहिँ। र चन्द्रस्य राशि ज्ञान भने चन्द्र सार्ध 2 दिन पर्यन्तम भन्यो, सार्ध 2 भनेको 2.5 दिनसम्म एक राशि हो तिष्ठति। अब यो चाहिँ कसरी थाहा पाउनु त, सूर्य जस्तै थाहा पाउन सकिन्छ त भने होइन, यो चाहिँ पञ्चाङ्गम अवलोक्य चन्द्रस्य राशि ज्ञानम कर्तव्यम, पञ्चाङ्ग हेरेर ज्ञान गर्नु भन्यो। हामीले अघि हेरेका थियौँ नि चन्द्रमा यो यो राशिमा हुन्छ भनेर, हो त्यसको आधारमा थाहा पाउनु पर्यो। र बृहस्पति चाहिँ के भन्यो, सामान्यतया बृहस्पति एक वत्सर पर्यन्तम एक राशौ तिष्ठति, एउटा राशिमा बृहस्पति एक वर्षसम्म बस्छ, त्यो पनि पञ्चाङ्गम अवलोक्य बोद्धव्यम भनेर भने पञ्चाङ्गलाई हेरेर जान्नु भनेर यसले बताइदियो। बुझ्यो?
हजुर
हजुर।
बृहस्पति र चन्द्रमाको हेर्न चाहिँ पञ्चाङ्ग नै हेर्न पर्यो, सूर्यको चाहिँ महिना जुन महिना छ त्यही राशि भयो भनेर जाने भयो।
हजुर
हजुर हजुर, त्यो महिनाहरू भनेको सूर्य अनुसारै आयो।
सङ्कल्प पढ्दा अरू चाहिँ ग्रहहरूको बारेमा भन्नुपर्दा चाहिँ अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशि स्थान स्थितेषु भनेर भनिन्छ, तर यो तिनवटा चाहिँ भन्नै पर्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ त्यसरी बताइदिएको छ। अब यो भइहाल्यो। अब हामीले करपात्र निर्माण पनि पढ्यौँ।
हजुर।
अब हामीले करपात्र निर्माण पढ्यौँ है। अब यो हेरौँ हामी,
एक गुरु एकचोटि सर भनिदिनुहोस् न,
के हजुर
यो कर्मपत्रको एकचोटि सर भनिदिनुहोस् न।
मन्त्र पढिदिनु पर्यो कि विधि भनिदिनु पर्यो?
होइन, त्यो भन्नाले मन्त्र र विधि एकचोटि।
भइसकेको छ गुरु, मन्त्र त भइसक्यो, विधि
विधि चाहिँ
विधि सुन्नुहोस् है त, विधि ल म तपाईँहरूलाई विधि चाहिँ भनिदिन्छु। मन्त्र त त्यो रेकर्डमा पनि राखिदिएको छु, तपाईँहरूलाई त्यही हेर्दा सहिलो होला।
हजुर छ, मन्त्र सबै छ।
हजुर हजुर
अब मन्त्र चाहिँ यहाँ तपाईँहरूले के हेर्नुहोस् भनेदेखि यो करपात्रको विधान चाहिँ यसरी बताइदिएको छ। करपात्र यहाँ अब यसको माथि हेर्नुहोस् है, अब के भनिदियो भने यहाँ हेरौँ हामी के आइदियो फेरि यो। कुनै पनि काम गर्दाखेरि करपात्र नबनाइकन कुशको प्रयोग मात्रै गर्न मिल्दैन। त्यसकारणले यो चाहिँ पवित्र कुशको पवित्र कसरी बनाउनु पर्छ भनेर यसमा बताइदिएको छ। अब करपात्रका लागि चाहिने उपकरणहरू के के हुन् त, के के सामान चाहिन्छ करपात्र निर्माण गर्न भन्दाखेरि करपात्र करणार्थ ताम्रस्थाली एका भनेको तामाको थाली एउटा चाहिन्छ करपात्र बनाउँदा भन्यो। त्यसपछि कुशको पवित्र चाहियो, कुशको खण्ड भनेको कुशको टुक्रा पनि चाहियो। कुशको पवित्र भनेको चाहिँ त्यो गाँठो पारेर गोदान गर्दाखेरि त्यो दुनाभित्र राख्ने गरेको त्यो कुशको गाँठोलाई पवित्र भनिन्छ, विधिपूर्वक बनाइएकोलाई।
त्यो त्यसको पनि बनाउने विधि छ कि त्यो जस्तो बनाए पनि हुन्छ त्यो?
विधि छ नि।
ए हजुर हजुर।
कि तपाईँहरूले अलि यस अहिले यहाँ अब हातले नदेखाइकन भने बुझ्नुहुन्न भनेर चाहिँ मैले नभनिदिए हो, यहाँ निर्माण गर्ने विधि यहाँ भनिदिएको छ।
ए हजुर हजुर।
अप्रशीर्णाग्रौ द्वौ कुशौ गृहीत्वा प्रादेशमात्रं परिमाय भनेको दुईवटा कुश लिएर प्रादेशमात्रं परिमाय भनेको एक कुरेत नापेर तयोरुपरि त्रीणि कुश तरुणानी भनेको त्यसको माथि चाहिँ तिनवटा कुशको कुश चाहिँ तिर्यङ निधाय भनेको तेर्साएर राख्नु। पवित्र मूल्यन पवित्रम आवेष्ट्य भन्यो। अब हामी चाहिँ दुईटा कुशको पवित्र बनाउँछौँ, त्यस कारणले त्यो दुईटा कुशलाई को मूल्य चाहिँ पवित्रम आवेष्ट्य भनेको पवित्रलाई समातेर द्वयोर मूलाग्रे भनेको दुईटा कुशको त्यो मूलमा चाहिँ पवित्र मूलम चाहिँ पवित्र मूलम या निधाय भन्यो। दक्षिण हस्तेन आदाय भनेको दाहिने हातले लिएर पवित्रम छ पवित्रलाई पनि वाम हस्तेन गृहीत भनेको देब्रे हातमा लिएर अनि त्यो बाँकी कुशलाई चाहिँ चुँडिदिनु। अनि त्यसपछि प्रदक्षिणम बारद्वयम आवेष्ट ग्रन्थिम कुर्यात यसरी बान्नु भन्यो। अब यसबाट अब उयो भन्ने मात्र हुन्छ। तपाईँहरूलाई म अनुकूल पर्यो भनेदेखि म त्यसको भिडियो बनाएर त्यो पनि राखिदिउँला पछि कुनै दिन है त।
हस्
हस्
यसरी बनाउने भनेर अब त्यो चाहिँ कुश मिलाएर अब कुनै दिन गरौँला, यसो बिर्सेँ भने सम्झाउनुहोस् न है।
हुन्छ गुरु, हस्।
हुन्छ हुन्छ।
अनि सामान्यतया बनाउने तरिका नै छ, त्यो पनि म गरिदिउँला, ठिकै छ। कुश करपात्र बनाउन यति चाहियो, जल चाहियो, चन्दन चाहियो, सिन्दुर चाहियो, अक्षता चाहियो, जौ चाहियो, तिल चाहियो, फुल चाहियो। अब करपात्र चाहिँ कहाँनिर बनाउनु भन्दा पूजा गर्ने व्यक्ति बसेको यो स्वस्य भनेको कर्ताको, दक्षिणे भनेको दाहिनेतिर, दाहिने हाततिर, ताम्रपात्र निधाय भनेको तामाको भाँडा राखेर यो मन्त्र पढेर चाहिँ त्यहाँ देवताहरूलाई आवाहन गर्नु, इति देवान आवाह्य भनेको देवताहरूलाई आवाहन गर्नु भनेर बतायो।
हजुर हजुर हजुर।
बुझ्यो?
हजुर।
चाहिने सामग्रीहरू त्यही लेख्दो रहेछ।
दक्षिणी, दक्षिणी भनेको चाहिँ दायाँतर्फ।
दक्षिणे भनेको दायाँतिर भन्ने हो
ए हजुर
है। करपात्र बनाउँदा दाहिने, किन जहिले पनि दाहिने हातले कुश समाउनु पर्छ,
हजुर हजुर
पूर्वमा फर्किनु पऱ्यो होइन गुरु?
त्यस कारणले पूर्व फर्किन पर्यो अनि यसरी गर्न पर्यो। अब यज्ञ हवन
उत्तर फर्किने भन्नुभयो होइन अस्ति।
यस्तो हवन गर्दा चाहिँ कर्ता उत्तरतिर फर्केर बसिन्छ, होम गर्ने आचार्यहरू ब्राह्मणहरू पूर्व फर्केर बस्नुहुन्छ। अन्य पूजामा पूर्व फर्केर नै कर्ता बस्ने बसिन्छ, उत्तर फर्केर बस्दा पनि हुन्छ, तर सबैभन्दा राम्रो चाहिँ पूर्वतिर फर्केर राम्रो, उत्तरतिर पनि उत्तम नै हुन्छ, तर अन्य पूजामा चाहिँ पूर्वै फर्केर बस्ने गरिन्छ। ल अब यो बुझ्यो। अब यो मन्त्रले जुन हामीले पवित्र बनाएका हुन्छौँ, पहिला त अब हजुरहरूले पनि थाहा पाउनु भयो होला, आफ्नो घरमा गुरुहरू आउँदाखेरि पहिला कुश भिजायो, कुश चाहिँ एउटा कुनै अर्को भाँडोमा बनाउनुहुन्छ।
हजुर हजुर हजुर
त्यो अर्को भाँडोमा बनाएको कुश चाहिँ यो मन्त्र पढ्दै त्यो कुश र पवित्र चाहिँ त्यो तामाको भाँडोमा अब हाल्ने भन्ने कुरा हो। तर अब प्रयोक्तव्य मन्त्र भनेर चाहिँ कसै कसैले चाहिँ राखिसकेपछि नि पहिल्यै राख्छन् अनि पछि मन्त्र पढ्ने त्यो पनि चलन छ है पूजा गर्ने बेलामा, त्यसो गरिन्छ।
हजुर हजुर।
तर तत्र भनेको त्यहाँ पवित्रेस्थ इति मन्त्रेण, तत्र भनेको कहाँ भने यो करपात्रमा भन्ने कुरा हो। पवित्रेस्थ भनेको यो पवित्रेस्थो भन्ने इति मन्त्र भनेको यो मन्त्रले पवित्रम छिवेत, कुशको टुक्राहरू पवित्रहरू राख्नु भन्यो। कुश राखेपछि के गर्ने भने सन्नो देवी इति जलम छिपेत, सन्नो देवी भन्ने यो मन्त्रले जल त्यहाँ राख्नु भन्यो।
अनि जल भनेको अब यसमा जल भन्दा छ त अब यताउति हामीले गर्नुपर्दा चाहिँ करपात्रको जल भनेर चाहिँ बुझ्नुपर्छ। के अरे तीर्थको जलहरू त्यहाँ ल्याएर मिसाउने भन्ने चाहिँ सम्झिँदा हुन्छ। पूजामा जहाँ पनि तीर्थको जल मिसाउँदा हुन्छ है। सुन्दै हुनुहुन्छ?
सुनिएको छ गुरु।
हो।
हजुर।
अब जल राखेपछि त्यो जल चाहिँ थोरै एक चम्चा आचमन गर्ने जति राख्ने होइन, अलिक बढी राख्नुपर्छ, किनभने त्यो चाहिँ हरेकपल्ट सङ्कल्प गर्दा त्यही पानी र कुश लिने भएको हुनाले चाहिँ त्यो पानी अलि राख्नुपर्छ, अङ्खराबाटै अथवा कुनै भाँडोबाटै खनाउने गरिन्छ।
हजुर।
अनि त्यसपछि गन्धद्वाराम इति भनेको यो गन्धद्वारा भन्ने यो मन्त्रले चन्दनम छिपेत, चन्दन राख्नु भन्ने कुरा बतायो।
हजुर। हजुर।
अक्षण्णमी मदन्त इति यो भन्ने मन्त्रले, अक्षण्णमी मदन भन्ने मन्त्रले अक्षतान छिपेत, अक्षता राख्नु भनेर भन्यो, यो पनि बुझिने नै छ। त्यसपछि फेरि स्क्रिन भागिहाल्यो। अनि त्यसपछि अब ज्यबोसी इति मन्त्रेण भनेर आउँछ। ज्यबोसी भन्ने मन्त्रले चाहिँ जौ राख्नु करपात्रमा भनेर चाहिँ यो मन्त्रले बताउँछ।
हजुर।
यो अक्षण्णमी मदन्तले अक्षता राखियो। अब ज्यबोसी भन्ने आइए, ज्यबोसी इति ज्यवान छिपेत यो मन्त्रले चाहिँ जौ राख्नु भनेर भन्यो।
हजुर।
तिलोसी इति तिलान छिपेत, तिलोसी भन्ने मन्त्रले तिल राख्नु भन्यो।
तिल राख। हजुर।
श्रीसते इति पुष्पम छिपेत भने श्रीसते भन्ने यो मन्त्रले फुल राख्नु करपात्रमा। अब चाहिँ करपात्र तयार भयो। यहाँ आएर औँठी लगाउने गरिन्छ, प्राय करपात्रमा पूजा गरेको औँठी कसै कसैले अगाडि नै लगाउँछन्, त्यो ठाउँ अनुसारको चलन छ, जे होस् औँठी लगाइन्छ भनेर बुझ्नुहोस्।
हजुर। हजुर।
अब यति तयार भइसकेपछि के गर्ने त भने त्यो तत भनेको त्यहाँको कुशत्रय सहितम भनेको करपात्रको कुश, तिनवटा कुशको टुक्रा र करपात्र उदकम आदाय भन्यो, करपात्रको जल, उदक भनेको जल हो हैन, उदकम भनेको जललाई आदाय भनेको लिएर के गर्नु भने यो मन्त्र पढ्दै इति पूजा द्रव्याणी भनेको यसले पूजा सामग्रीलाई र आत्मानम च भनेको आफ्नो शिरमा आफूलाई पनि र पूजामा बस्ने कर्ताहरूलाई पनि सेचन गरिदिनु, पवित्र बनाइदिनु भनेर यो भनेको हो। यसरी करपात्र निर्माण भयो। जे कार्य गर्दा नि करपात्रमा पढ्ने मन्त्र यति मात्रै हो।
हस्।
हजुर।
मैले भनिहालेँ 100वटा मन्त्र तपाईँहरूले पढ्नु, 100वटा मन्त्र याद गर्नुभयो भने कर्मकाण्डमा तपाईँहरूलाई लगभग तपाईँहरू पर्फेक्ट हुनुहुन्छ कि।
हजुर। हजुर।
यो करपात्र भयो। अब अर्को चाहिँ करपात्र बनाइसकेपछि गोदान गर्ने भन्ने आउँछ। गोदानको चाहिँ हामी तपाईँहरूलाई अलिकति यो सङ्कल्पहरूको कुराहरू आउँछ, अलिक पछि म बताउँछु होइन। यो पहिला सानसाना कुराहरू चाहिँ सकाउँदै जाउँ है त।
हुन्छ।
अर्को पूजा गर्दा जहिले पनि अर्घ स्थापना गरिन्छ। अर्घ किन थाप्ने भन्ने कुरा रहन्छ, हामीलाई पनि जिज्ञासा हुन्छ होइन। अर्घको किन पूजा गर्नुपर्छ त?
हजुर। हजुर।
करपात्र त सङ्कल्प गर्नको लागि हो, अर्घ किन भने यहाँ यही पढ्दा हुन्छ हजुरहरूले। जुनसुकै देवताको पूजा गर्दा पनि प्राय अर्घ स्थापना गरिन्छ भनेको अर्घ स्थापना गर्नुपर्छ हजुर।
मलाई।
अनि अर्घ बिनाको पूजा अङ्गहीन मानिएको छ, अङ्ग पुरा नै हुँदैन, अर्घ भएन भने पूजा पुरा हुँदैन भन्ने कुरा यसले बतायो। अर्घ स्थापनाको क्रममा अर्घ पात्रमा के के राख्नुपर्छ भन्यो भने जल भनेको पानी, दुध, दही, कुशको टुक्रा, अक्षता, जौ, तिल, सर्स्यु, यो 8वटा वस्तु चाहिँ अर्घमा राख्नु पर्यो। त्यसपछि एउटा फल भेट्नु सहित भएको फल भनेर प्रायः जसो केला राख्ने चलन छ,
हजुर।
त्यो राखेर दुबो समेत हालेर चाहिँ त्यहाँ पूजा गर्ने विधान छ। यसरी पूजा गरेको अर्घको पूजा विधानमा ठुलो महिमा छ। यसैलाई अष्टाङ्गयुक्त अर्घ भनिन्छ। अष्टाङ्गो ह्यर्घ उच्यते भन्छ। अष्टाङ्ग यी 8वटा कुरा पुगेको मात्र अर्घ पुरा हुन्छ, नत्र अपुरो हुन्छ त्यो। अनि देवताहरूको पूजाको स्नान कर्ममा यही प्रयोग गरिन्छ र कर्मको अन्त्यमा कामना पूर्तिको लागि पनि यो अर्घ चाहिँ समर्पण गरिन्छ भन्छ। पूजा सकिएपछि यो अर्घलाई चाहिँ चढाउने, अर्घ उठाएर चढाउने, अनि त्यसपछि कहीँ कहीँ घोप्ट्याएर पूजा गर्ने भन्ने चलन छ, कहीँ कहीँ उल्ट्याएर पूजा गर्ने भन्ने चलन छ। जो विशेष कामना पुरा होस् मेरो भनेर अर्घ समर्पण गरिन्छ। बुझिन्छ नि है?
हजुर।
अनि यो अब अर्घ स्थापनार्थम आवश्यकानि उपकरणानि भन्यो। अर्घ स्थापना गर्न के के उपकरणहरू चाहिन्छ, के के सामान चाहिन्छ भने अर्घपात्र चाहिहाल्यो, करपात्र बनाउन करपात्र चाहिहाल्छ, अर्घपात्र चाहिहाल्यो। त्रिपादिका भनेको चाहिँ त्यो अड्याउने तिनवटा खुट्टा भएको हुन्छ नि ओदान जस्तो,
त्रिपुटी जस्तो। हजुर हजुर।
त्यो भइहाल्यो। जल चाहियो, क्षीर भनेको दुध, दही भनेको दही भइहाल्यो, कुश अक्षता, जौ, तिल, सर्स्यु, दुबो, चन्दन, फुल, सिन्दुर, अबिरकम यस्ता कुराहरू हालेर अर्घको पूजा गर्नु भन्यो। अर्घ पनि कहाँ बनाउनु त भने स्वस्य दक्षिण भागे आफ्नो दाहिनेतिर, पिष्टातकेन त्रिकोणम षट्कोणम वा विलिख्य भनेको पिठोले चाहिँ रेखिहाल्ने भनेको यो चाहिँ त्रिकोण अथवा षट्कोण लेख्नु भनेर बतायो।
हजुर हजुर।
अनि तत्र त्रिपादिकम निधायो भने त्यहाँ त्रिखुट्टी राखेर त्यो माथि चाहिँ अर्घ राख्नु। त्यसमिन पात्रे जलम क्षीरम दुध, अब यो माथि भनेका कुराहरू यो सबै चढाएर चाहिँ के भनेर पूजा गर्नु भने गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेसिन्धु सन्निधिम कुरु भने सबै तीर्थहरूको जल चाहिँ यहीँ आएर बसोस्, यो चाहिँ तीर्थ जल जस्तै पवित्र होस् भनेर बताएको यो कुरा बुझ्यो।
बुझ्यो गुरु।
यो अर्घको चाहिँ दुईटा प्रयोग हुन्छ कर्ममा। एउटा चाहिँ देवताहरूको हात धुनको लागि यो अर्घ चढाउने गरिन्छ।
हजुर हजुर।
जसरी हामी अर्घ चढाउँदा यो षोडशोपचारमा एउटा यो अर्घ पनि हो के, ध्यान गरेर फुल चढाउँछौँ, अनि त्यसपछि पादयो पाद्यम भनेर गोडा धुनको लागि जल चढाउँछौँ, अनि हस्तयो अर्घ भनेर देवताहरूको हात धुनको लागि चाहिँ अर्घको जल केही चम्चाले अथवा केही फुलले लिएर चढाइन्छ।
हजुर।
त्यस कारणले हात धुनको लागि चाहिँ यो सबै तीर्थहरू आउन् भनेर गरेको हो। त्यो गरिसकेपछि अंकुश मुद्रया सूर्यमण्डलात् गङ्गादि आवाह्य भनेर भन्यो। यो चाहिँ के भन्यो भनेदेखि त्यो अर्घ बनाइसकेपछि यसरी अंकुशे जस्तो बनाएर चाहिँ त्यो देखाइन्छ। त्यो चाहिँ सूर्यमण्डलबाट चाहिँ सूर्यमण्डलात् गङ्गादि आवाह्य भने सूर्यमण्डलबाट चाहिँ गङ्गाहरूलाई बोलाउनु भनेर बतायो एउटा।
हजुर।
अनि अर्को धेनु मुद्राम अमृतीकृत्य भन्छ। यस्तो गरेर त्यो गाईको थुन जस्तो बनाउँछ हामी प्रायः जसो होइन, यसरी अन्तिम अन्तिमको दुई औँला माथि माथिको दुई औँलालाई क्रस गरेर चाहिँ यो
हजुर हजुर। हजुर हजुर। हजुर।
उम्,
जोडेर चाहिँ यो धेनु मुद्रा भनिन्छ। धेनु मुद्राम अमृतीकृत्य भन्छ। अनि मत्स्य मुद्राम आच्छाद्य भन्छ। मत्स्य मुद्रा भन्ने चाहिँ यसरी हात यो यसो गरेर दुईतिरको औँला हल्लाइदिएपछि यो माछा जस्तो हुन्छ
हजुर हजुर।
होइन। अनि यसो गरेपछि माछा जस्तो हुने भयो।
हजुर।
माछा जस्तो भएपछि अनि अर्को एउटा पास मुद्रा भनेर यसरी पनि देखाइन्छ ठ्याक्क अङ्कुशी।
हजुर।
यो अब हामीलाई त्यो प्रायः जसो देख्दा थाहा भइहाल्छ, हाम्रो केशवजीले गर्नुभयो त्यस्तै नै हो।
हजुर हजुर।
त्यसरी गरिसकेपछि अर्घ पुरा भयो भनेर चाहिँ अर्घको बारेमा यहाँ बताइएको छ।
हजुर।
यहाँ इति मन्त्रेण सूर्यमण्डलात् गङ्गादि आवाह्य, अङ्कुश मुद्राले चाहिँ सूर्यमण्डलबाट गङ्गादीहरूलाई बोलाउने, धेनु मुद्राले अमृतीकरण गर्ने र मत्स्य मुद्राले चाहिँ के गर्ने भने आच्छाद्य भनेको त्यसलाई छोप्ने र तत्रस्थ जलेन पूजा सामग्री आत्मानाम च प्रोक्षेत भन्छ। त्यसको जलले पनि पूजा सामग्रीहरूलाई सबैलाई छर्किदिने, पवित्र गर्ने भन्छ। तर यो चाहिँ गर्ने चलन अलिक कम छ, कर्णपात्रको गरेपछि यो गर्दैन है।
हजुर।
यो चाहिँ तपाईँहरूले गङ्गे च यमुने चैव यो चाहिँ याद गर्नुपर्छ। पढिदिउँ म। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु।
नरम ज
यो मन्त्र पढेर चाहिँ जल के अरे अर्घको पूजा गर्ने भन्छ। अब यो सकेन भने गायत्री मन्त्र मनमा नै पढ्दा नि हुन्छ, तर अब गायत्री मन्त्र पढेको अरूले सुन्दैनन् अनि मन्त्रै पढेन भन्ने हुन्छ। त्यस कारणले यही पढिदियो भने ढुक्क हुन्छ।
हजुर।
यो जल के कुरो, जल गङ्गा जल युज गर्नुपर्ने हो कि सामान्य पनि हुन्छ नि होइन गुरु यसमा?
सामान्य जलले गर्ने हो सबै, तर अब यसमा यति पूजा गर्दा साथ यो अङ्कुश मुद्राहरूले गर्दा साथ यो सबै गङ्गा जल आइसके।
गङ्गाको जल बराबरै भइसक्छ।
बराबरै भयो।
गङ्गाको, यमुनाको, गोदावरीको, सरस्वतीको, नर्मदा, सिन्धु, कावेरी यी सबैको जल त्यहाँ आइसके।
आइसक्यो।
यो त बिहान नुहाउँदा स्नान गर्दाखेरिमा भन्दाखेरि पनि हुन्छ होइन गुरु?
भन्नु मिल्ने भयो।
बिहान गर्दा पनि भन्दा हुन्छ, तर तीर्थमा गएर नुहाउँदा चाहिँ हुँदैन फेरि यो भन्न।
ए हजुर
ए हजुर हजुर।
अब हामी तीर्थको महत्त्व भनेर गएको
हजुर।
घर बिहान
हुन्छ, त्यो तीर्थको महत्त्वमा चाहिँ अर्कै तीर्थको महत्त्व चाहिँ आइदियोस् अनि नुहाउँछु भने जस्तो हुन्छ भनेर चाहिँ नभन्नु भन्छन् के।
ए हजुर हजुर।
ठिक हो।
घरको पानीमा, बोरिङको पानीमा, कुवाको पानीमा नुहाउँदा भयो।
भन्नाले बिहान बिहान
हजुर हजुर, तीर्थमा गएर भन्नु भएन।
तीर्थमा गएर चाहिँ नभन्दै राम्रो, किनकि त्यही तीर्थको महिमाले गएको हो नि त, त्यहाँ त हामीलाई अर्को तीर्थको आवश्यकता परेन नि त,
हजुर हजुर।
त्यस कारणले नभन्ने भन्छन्। कसले के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त? हजुर
गुरु, तीर्थमा गएको बेलामा कुन मन्त्र भन्ने त नि?
हजुर। अब तीर्थमा जाँदाखेरि त वेदका मन्त्रहरू आइहाल्छ नि, नदीभ्यः भन्ने मन्त्र पढे पनि हुन्छ होइन, अथवा अब के कर्म गर्दा भन्ने, नदीमा पूजा गर्दा चाहिँ अब यो खास भने त पूजा गर्छु भने हो त्यो होइन, जलेस्मिन सन्निधिको यसमा आऊ भने अब त्यो नदी नै आइसक्यो हुन्छ त, नआउँदाखेरि पो घरमा पो कसैलाई ल फलानु व्यक्ति आउनुहोस् भनेर बोलाइन्छ, आइसके मान्छेलाई त के आइजो भनेर बोलाउनु, घरकै मान्छेलाई त तपाईँ मेरो घर आउनु भनेर त हामी आफ्नो
हजुर।
भन्दैन
बुवालाई आफ्नो छोराछोरीलाई भन्दैनौँ नि त होइन।
भन्दैन। हजुर हजुर
होइन, भन्न खोजेको मैले तीर्थमा गएको बेलामा जब नुहाइन्छ नुहाइधुवाइ गरिन्छ नि, त्यो बेलामा कुन मन्त्र मान्छेले चाहिँ गरे हुन्छन् भन्न खोजेको मैले।
हजुर। ए तीर्थमा गएर अब भन्न त भन्नेले यसै नबुझिकन भन्नेले यो सबै भनिदिन्छन् भन्दा पाप त होइन, तर पनि भावना चाहिँ यस्तो हो, यो नभन्नु भनेर होइन। भन्दा त यस्तो नि त, नदीको अब कुन तीर्थमा गइन्छ, यहाँबाट त्रिशुलीमा गएर हामी नुहाउँछौँ, अनि त्रिशुलीमा गएर चाहिँ नर्मदा गङ्गाको जल चाहिँ अरू अरू नदीको जल यहाँ आओस् भनेर भन्ने कुरा भएन त। त्यही त्रिशुलीमा गएर त्रिशुली नद्यै नमः, त्रिशुली गङ्गायै नमः भन्न पाइयो, त्रिशुलीलाई नै प्रमुख मान्न पर्यो। मन्त्र पढ्नको लागि चाहिँ यस्तो तीर्थहरूमा गएपछि जे कार्य गए पनि त्यो चाहिँ अक्षय हुन्छ।
हजुर
त्यहाँ गएर विष्णु सहस्र नाम पढे पनि राम्रो, गीता पढे पनि राम्रो, भागवत पढे पनि राम्रो, रुद्री गरे पनि राम्रो, त्यो चाहिँ अरू अन्य पक्ष भयो तीर्थमा गएर गर्ने पढ्ने चाहिँ सबै। तर नदीकै पूजा गर्दा चाहिँ नुहाउँदा चाहिँ नदी त्यही नदीकै नाम लिएर गर्नु पर्यो क्या।
हजुर।
हजुर हजुर, जसको छेउमा गइन्छ उसै, जसको छेउमा गइन्छ उसैको उ गर्नु पर्यो।
त्यो त परिगयो नि त, त्यो त अब होइन, त्यो त संसारको रीतै त्यही त हो नि।
हजुर पर्यो। हजुर हजुर हजुर
त्यही त।
अनि अब के अरे अब ज्योतिष पढ्ने मान्छेलाई चाहिँ तैँले इङ्ग्लिस कस्तो नबुझ्यो भनेर गाली गरेर त हुँदैन नि त होइन। अब उसको नजिक उसलाई खुसी के लाग्छ भने उसले ज्योतिष पढेकै कुराको चर्चा गरिदियो भने एहो आफूले बुझेको कुरा यस्तो हो नि त भनेर कुरा गर्न पायो नि त।
हजुर
त्यहाँ गएर चाहिँ ज्योतिष पढेको चाहिँ मतलब छैन, इङ्ग्लिस पढ्यो भने चाहिँ राम्रो हुन्छ भन्दाखेरि त मान्छेले आफूले पढाए मान्छेलाई त हामीले पढाए चाहिँ व्यर्थ हो भने जस्तो लाग्छ नि त होइन।
हजुर हजुर हजुर
यो सबै प्रकृतिमै त अडिएका छन्, नदी भने पनि प्रकृति सबै प्रकृति त हुन् नि। त्यस कारणले गर्दाखेरि त्यो छ।
हजुर हजुर।
अब हाम्रो समय पनि भएको रहेछ, अब हामी यताबाट अब कता जाउँ भनेदेखि यो गङ्गा यो बुझिहाल्नुभयो, नदीमा गएर नुहाउँदा चाहिँ जुन जुन नदीको छन् त्यही नदीको नाम लिएर नै हामीले नुहाउँदाखेरि राम्रो हुन्छ होइन।
हजुर
अनि नदी प्राय जसो स्त्रीलिङ्गी नै हुन्छन्। एउटा ब्रह्मपुत्रलाई चाहिँ नद भन्छ, ब्रह्मपुत्र चाहिँ पानी नै बग्ने भए पनि त्यसलाई चाहिँ नद भन्छ, पुरुष शब्दको प्रयोग गरिन्छ होइन, पुलिङ्गी शब्दको प्रयोग गरिन्छ। तर अब अन्य नदीहरूमा जाँदा त्यसलाई हामीलाई वचनहरू मिलाउन आएन भनेदेखि नद्यै भनिदिने, फलानु बागमती नद्यै नमः भनेर भन्ने होइन। अब हुन त बागमत्यै पनि हुन्छ। अब त्यस्तै त्यस्तै नामहरू फरक फरक आयो भने त्यसरी हामीले गरिदिन सक्छौँ। अब यता जाउँ, हरेक काम गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ के छ भने हरेक काम गर्दा गौत खाएर गर्नुपर्ने भन्ने प्रचलन छ।
हजुर।
तर गौत खाने भन्ने चाहिँ प्रचलन छ, तर हाम्रो समाजमा चाहिँ प्राय जसो के देखिन्छ भनेदेखि प्राय गौत खाने चाहिँ भन्छन् मान्छे। गौत खाने बेला चाहिँ मान्छेले के गर्छन् भने गौत मात्र खान्छन्, गौत मात्र खाने होइन खास
त्यसमा चाहिँ पञ्चगव्य बनाउनु।
हो, पञ्चगव्य हुनुपर्छ, पञ्चगव्य मिसाएर खानुपर्ने हो।
हजुर हजुर
तर गौत खाने भनेर गौत खाने यस्तो चलन छ, गौत मात्र छ। तर त्यसमा गाईकै पाँचवटा कुराहरू, गोर विकारम गव्यम भन्छ, गाईका शरीरबाट निस्किने पाँचवटा कुरा के भने दुध गाईकै शरीरबाट निस्किया, दही पनि गाईकै शरीरबाट निस्किया हो, दुध निस्केरै दही भए हो।
हजुर। पाँचवटा है, गोबर। हजुर, गोबर गहुँ।
अनि घिउ पनि गाईकै शरीरबाट निस्केर घिउ भए हो, दुध निस्केर, यो तिनवटा भयो।
हजुर,
अनि गौत र गोबर यो कुराहरू राखिसकेपछि बल्ल चाहिँ पञ्चगव्य तयार हुन्छ। त्यसकारणले
दुध दही गोबर गहत, अर्को के भन्नुभयो?
गाईको दुध, दही, घिउ, गौत र गोबर।
घिउ गोबर
दुध दही घिउ।
पञ्चगव्य।
गौत र गोबर
हजुर ल हेर्नु हो।
होइन गुरु?
अब त्यो बनाउँदा पनि
दुध दही घिउ गौत गोबर।
हो, अब यो बनाउँदा नि विधि छ ल हेर्नुहोस्, पञ्चगव्य विधि भनेर यहाँ लेखिदिएको छ।
हजुर
पञ्चगव्य के भन्नु भने गायत्री मन्त्रले ओम तत्सवितुर भन्ने यो गायत्री मन्त्रले गोमूत्रमा आधा भनेको गौत लिए चाहिँ एउटा तामाको भाँडोमा राखोस् भनेर भन्यो पहिला।
हजुर।
भनेको त्यही जहाँ गौत राखिन्छ त्यहाँ चाहिँ गाईको गोबर गन्धद्वारान भनेर हामीले कर्णपात्रमा पढेको मन्त्र यहीँ आएर दोहोरिहाल्यो। यस्ता मन्त्रहरू कति दोहोरिन्छन् दोहोरिन्छन्।
उम्,
अनि यो मन्त्र भनेर चाहिँ त्यसमा गोबर राख्ने।
सबै दोहोरिन्छ अन्त।
अनि आप्यायस्व भन्ने यो मन्त्रले अथवा पयः पृथिव्याम भन्ने अरू मन्त्रहरू छन्। दुध हाल्ने मन्त्रले यसले यो मन्त्रले दुग्धम छिपेत भनेको दुध राख्नु। दधि क्राब्णो भन्ने यो मन्त्रले चाहिँ दही दधि छिपेत भन्यो दही राख्नु भनेर बतायो। अनि इति मन्त्रेण तेजोसी, यो तेजोसी भन्ने मन्त्रले चाहिँ घिउ राख्नु र इति मन्त्रेण यो मन्त्रले चाहिँ कुशोदकम प्रक्षिप्य भने कुशको जल पनि राख्नु भनेर यहाँ बतायो।
उसले चलाउने होइन गुरु त?
कुश र दुबो दुबो पनि राख्नुपर्छ होइन गुरु त्यसमा?
रकम अब यस्तो पञ्चगव्य, खास पञ्चगव्यको महत्त्व हो कुशलाई नै पवित्र दुबोलाई नै पवित्र मानेको हुनाले चाहिँ कुश र दुबो राख्ने चलन छ। कसै कसैले जौतिली पनि राख्छन् होइन, अब त्यो
ए,
हजुर
राख्नुपर्ने होइन। अब खानको लागि चाहिँ खास यो यी कुशोदकम कुशदुर्वादिभिः सर्वत्रम एकत्र सम्मेल्य भने त्यो सबै राखेपछि अब त्यसलाई घोल्नु पर्यो, त्यसलाई चाहिँ कुश र दुबोले चलाउनु पर्यो। यहाँ दुबो पनि भनेको छ नि त, कुश दुर्वादिभिः सर्वम एकत्र सम्मिल्य भने सबैलाई एकै ठाउँमा राखेर मिलाउनु भन्यो।
हजुर हजुर
अनि अब राखिसकेपछि यी मन्त्रले राखेपछि ओम इति प्रणवेन सप्तबारम अभिमन्त्रे भन्यो। यो ओम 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 भनेर सातचोटि भन्नु, अनि त्यसपछि ओमै भनेर खाए पनि हुन्छ।
ए,
तर अब हाम्रोमा त प्राय जसो एकैचोटि ल्याएर हाल्छ, यो मन्त्र त प्राय कसैले नि पढ्दैनन्। अब कसैले त गौत मात्रै खाने हो, यो हाल्ने भन्ने धेरैलाई थाहा छैन।
हजुर
अनि यो हाल्नै पर्छ भन्नेलाई नि धेरैले यो मन्त्र पढेर हाल्ने भन्ने थाहा छैन।
हजुर
त्यस्तो भयो भनेदेखि चाहिँ यो सबै यो मन्त्र पढेर मिसाउँदै हाल्ने हो भनेदेखि चाहिँ ओम ओम पढेर गर्दा पनि भयो, त्यो मन्त्रिँदा भयो सातचोटि।
हजुर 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 हजुर
अब हामीले माथिको मन्त्र पढेनौँ भने कमसेकम सातचोटि गायत्री मन्त्र पढेर त्यो गौतलाई चलाइसकेपछि त्यो मन्त्री हो, अब त्यसको अभिमन्त्रण भयो, त्यो यसै पनि पवित्र हो गाईका ती कुराहरू, अब झन् पवित्र भयो, अब चाहिँ खानको लागि योग्य भयो भनिन्छ। अनि यो प्रणवेनैव भनेको प्रणव भनेको ओमकारलाई, ओम भन्ने मन्त्रलाई प्रणव भनिन्छ, यसैले पिउनु भन्यो। अथवा यो यत्वगस्थिगतम पापम देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य दहत्वग्नि रिवेन्धनम, यो मन्त्र पढेर खानु भनेर यसरी पञ्चगव्यको विधिको बारेमा बताएको छ।
नब्बे।
हजुर
यसलाई पढ्दा त भागै मिलाएर पढ्नु पर्यो होइन।
म तपाईहरूलाई यो माथिको चाहिँ मैले हालिनँ होइन, यो तपाईहरूलाई खासै अब प्रयोगमा त आउँछ कण्ठ गरे, तर यो दधिक्राम्रो कण्ठ गर्ने भाग पनि पछाडि आइहाल्छ, तपाईँहरू अहिले पढाएको याद गर्नुहोस्।
ओम वरिष्ठगत
यो यत्तो गस्ती गतम पापमलाई चाहिँ म जुन पढेर खाने हो यो मन्त्रलाई चाहिँ म रेकर्ड गरेर म तपाईँहरूलाई हालिदिन्छु, अहिले सुन्नुहोस् एकचोटि।
हजुर हजुर
ओम यत्वगस्थिगतं पापम देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य दहत्वग्निरिवेन्धनम्।
दे प्रास।
यसरी यो मन्त्र पढेर खाने हो। म तपाईँहरूलाई यो हिजोको जस्तै गरी भिडियो बनाएर हालिदिन्छु, कतिको सजिलो भएको छ गाह्रो भएको छ चाहिँ भन्नुहोस् है।
हजुर। सजिलो भएको छ गुरु, त्यो सुन्दै गर्दै गर्दाखेरिमा अलिक सजिलै भएको छ।
होइन, यहाँ क्लासमा पढ्दा पनि किताबै किने पनि के गरिरहनु भएको छ भनेदेखि उहाँहरूले यस्तै भिडियो रेकर्ड गर्नुहुन्छ।
अब
क्लासमा पढ्दा पनि अब सबै प्राय संस्कृत क्षेत्रमा पहिलो पहिलो प्रवेश भएको व्यक्तिहरू हुनुभएको हुनाले
हजुर हजुर
अनि उहाँहरूले त्यो मन्त्रसहित नै यसै गरी ठ्याक्क मन्त्रमा म क्यामेरा राख्नुहुन्छ अनि म पढ्छु, अनि त्यो लिएर गएपछि मैले यसै गरी बिस्तारै पढे, स्लोली पढेको उहाँहरू। अनि कहीँ जाँदाखेरि एकजना काठमाडौँ यहाँ पढाइ हुन्छ, धार्केभन्दा तल जुङ्गे खोलाबाट आउनुहुन्छ पढ्नको लागि,
हजुर हजुर
उहाँदेखि आउनुहुन्छ। एकजना उहाँ सुन्दरी जलदेखि आउनुहुन्छ, एकजना उहाँ कमल विनायक यो खरिपाटी भक्तपुर त्यता टाढा छ, त्यसरी आउनुहुन्छ, टाढा टाढाबाट नै आइरहनु भएको छ।
हजुर हजुर
अनि उहाँहरू चाहिँ अब लामो यात्रा गर्नुपर्छ, कानमा इयरफोन लगाउने अनि त्यही सुन्दै सुन्दै जाने, अनि भोलिपल्ट आउँदा गुरु प्रायः तयारी भइरहेछ, एकदम सजिलो भइरहेछ भन्नुहुन्छ कि।
हजुर हजुर।
त्यस कारणले सँगसँगै पढ्नको लागि तपाईँहरूलाई त्यो अक्षरसहित भयो भने सजिलो हुन्छ भनेर मैले अक्षरसहित नै गरिदिएको हो। त्यसमा केही तपाईँहरूलाई सजिलो यस्तो गर्दा चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्यो भने भन्नुहोस् न है।
हुन्छ हुन्छ गुरु।
हुन्छ गुरु।
ल म त्यो ऊ गर्छु, तपाईँहरूले त्यो हिजोको मन्त्रहरू कर्णपात्रकै याद गर्नुहोस्। हामी भोलि चाहिँ सङ्कल्प किन गर्ने, सङ्कल्प गर्दा के के भन्नुपर्छ भन्ने कुराको बारेमा हामी भोलि सिक्छौँ है त कर्मकाण्डमा।
हुन्छ गुरु, हस्।
ल हस्, ल सबैलाई शुभरात्रि।
हुन्छ गुरु।
हस्।
ल शुभरात्रि नारायण गुरु।
हस्। अनि एउटा कुरा जाँदा जाँदै सोधिहालेँ मैले, हामी एक दिन चाहिँ छुट्टी लिन्छौँ, शनिबार गरौँ कि शुक्रबार गरौँ, कुन दिन गर्दा त सबैलाई बेटर हुन्छ?
हजुर हजुर। कहिले गुरु?
कहिले भन्नुभयो गुरु?
हप्ताको एक दिन चाहिँ हामी छुट्टी लिन्छौँ होइन, शुक्रबार या शनिबार।
हजुर।
अब शनिबार नै लिने भन्ने कुरा हो, यहाँ क्लासमा त शनिबार हुन्छ। अब तपाईँहरूको चाहिँ अब कसै कसैको चाहिँ प्रायः जसो शुक्रबार यसो बाहिरतिर निस्क्यौँ शनिबारतिर आउने भन्ने जस्तो हुन्छ नि त प्रायः जसो। शुक्रबार चाँडै अफिस सफिस हुँदा पनि छुट्टी हुने, अनि त्यसो हुनाले चाहिँ त्यसो गर्नुपर्ने भएदेखि त्यसै गरौँ भन्न खोजेँ।
शनिबारै गराउँदा नि
हजुरको अनुकूल भयो।
शुक्रबार छुट्टी गरे हुन्छ।
शुक्रबार गर्दाखेरिमा पनि हुन्छ।
शुक्रबार गर्दा नि होला, शनिबार।
कहीँ जानु पर्यो भने शुक्रबार गएर शनिबार आउने चलन हुन्छ नि त प्रायः जसो।
होइन,
हो गुरु हो।
शनिबारै गरे पनि भयो। अब हजुरको केही छ।
ल त्यसो भए हामी अब आइतबार जोड्यौँ के अरे पछि शनिबार चाहिँ जोड्यौँ न त कि
हुन्छ हुन्छ गुरु, हस्।
है त। ल ग्रुपमा सबैलाई भनौँ न, एक आपसमा पनि यहाँहरूले जानकारी गराइदिनुहोस्। यहाँ अब कतिजना गइसक्नुभयो, हामी भोलि नआउँ, त्यसो भए पर्सि आउँ त
हुन्छ गुरु।
है। ल
हस् हस्।
हुन्छ।
हस्, ल पर्सिलाई 7 बजे। हस्,
समय चाहिँ यही।
समय चाहिँ यही हो
समय।
है।
हस्।
हस् गुरु हस्।
हस् ल, हस् ल ल सबैलाई नमस्कार, शुभरात्रि।
हस्।
नमस्कार।